दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई esewaharu.com र म प्रकाश। आज हामी विशेष गरेर एकजना महत्त्वपूर्ण व्यक्तिसँग उपस्थित भएका छौँ। उहाँलाई पछिल्लो समय धेरैले सोसल मिडियामा पनि चिन्नुभएको छ खास गरी, तर उहाँको परिचय फरक छ। उहाँले चाहिँ नेपाल सरकारको सचिव भएर लामो समय काम गर्नुभएको छ। पूर्व सचिव साथै उहाँ चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ। उहाँले विशेष गरेर खानेपानी तथा प्रशासनिक क्षेत्रमा निकै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ। आज हामी तिनै व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ भीम प्रसाद उपाध्याय, तर अहिले हामीले चिन्ने चाहिँ भीम उपाध्याय भनेर पनि चिन्छौँ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ नि?
ठिक छ, राम्रो छ।
कसरी बित्दैछन् दिनहरू?
रिटायर जिन्दगी हो, फ्री, स्वतन्त्र छु।
हजुर हजुर।
जे चाहिँ नि मलाई गर्न इच्छा छ, निर्भीक भएर, लोभ लालच नराखेर, डर नमानेर गर्छु। यसरी नै बितिरहेछ, राम्ररी बितिरहेछ।
10 वर्ष बितिसक्यो होइन?
9 वर्ष त भयो, रिटायर पछि 9 वर्ष त भयो।
रिटायर लाइफभन्दा अगाडिको कुरा अलिकति गरौँ न त। कति सालमा तपाईँले नेपाल सरकारको कर्मचारी भएर काम गर्न सुरु गर्नुभयो?
मैले 45 सालबाट सुरु गरेँ लोकसेवाबाट, अनि त्योभन्दा अगाडि 2 वर्ष नेपाल विद्युत प्राधिकरणमा पनि अस्थायी गरेँ।
हजुर।
तर 45 सालदेखि लोकसेवा निजामती सेवामा प्रवेश गरेको इन्जिनियरको रूपमा।
इन्जिनियरको रूपमा। अब तपाईँको कार्यक्षेत्र कुन कुन ठाउँमा रह्यो त्यो अवधिमा?
मैले नियुक्ति पाउन साथ म एकदम दुर्गम क्षेत्रमा जाजरकोटको नियुक्ति भयो। जाजरकोट गएँ, स्थानीय विकास मन्त्रालय मार्फत, त्यतिखेर पञ्चायत मन्त्रालय भन्थ्यो होइन, त्यो बेला पञ्चायत व्यवस्था थियो।
हजुर।
जाजरकोट गएँ, जाजरकोटपछि फेरि केही एक वर्ष जस्तो 8-9 महिना काम गरेँ। त्यसपछि डोटी सरुवा भयो, 1.5-2 वर्ष डोटी गरेँ। त्यसपछि गुल्मी सरुवा भयो, गुल्मीमा करिब करिब 8-9 महिना गरेँ।
हजुर।
त्यसपछि बैतडी सरुवा भयो, बैतडीमा 1.5-2 वर्ष गरेँ। त्यसपछि कपिलवस्तु सरुवा भयो, कपिलवस्तुमा 2-2.5 वर्ष गरेपछि 2052 सालमा, 2051 सालमा काठमाडौँ आएँ। त्यसपछि काठमाडौँको काठमाडौँ भयो।
काठमाडौँमै तपाईँले आफ्नो घरबार पनि बसाउनु भयो नि त? वैवाहिक जीवन कति सालमा भयो?
विवाह मैले काठमाडौँ गरेँ।
हजुर।
काठमाडौँ मेरो पत्नी काठमाडौँकी हुन् होइन, भैरवाबाट गरेँ। घर मेरो भैरवा, फेरि भैरवाबाट काठमाडौँ गरेँ।
ए।
अनि जागिरको दरबारमा म त बाहिर बाहिर गएँ। अनि अब पत्नी चाहिँ नि घर बसेर, अब उसले पनि टिचिङमा इकोनोमिक्सको प्रोफेसर भनौँ न, पछि पढाउने शिक्षक हुन् होइन। उनले चाहिँ नि नेपाल काठमाडौँमा एक दुईवटा कलेजमा दिउँसो बिहान पढाउने काम गरेँ। मैले चाहिँ जिल्ला जिल्ला नेपाल सरकारको सेवा गर्दै गएँ। यसरी बित्यो त्यस।
खास गरी अब हजुरले चाहिँ खानेपानी साथै अब प्रशासनिक क्षेत्रको चाहिँ निकै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको थियो होइन? के थिए त्यस बेलाका चुनौतीहरू, थोरै भनिदिनुहोस् न छोटोमा।
अब अहिले अब राजनीतिको मूल आधारै अब धेरै त्यतिखेर पूर्वाधारको कमी, बाटो भएन, पुल भएन, स्कुल भएन, नहर भएन, खानेपानी भएन, यही नै थियो माग। त्यतिखेर चाहिँ नेताजीहरू राजनीति पनि विकासकै नारा दिएर आउँथे, विकासै गर्ने भन्थे। त्यस कारण जहिले पनि ध्यान के हुन्थ्यो, विकासमै हुन्थ्यो। पैसा थिएन सरकारसित, जनजाति पनि थिएन र धेरै जनताले चाहिँ नि स्वतःस्फूर्त रूपमा श्रमदान गर्थे र सरकारले केही कुरा 1 लाख हालिदियो भने 2 लाखको श्रमदान गर्थे।
ए।
त्यत्रो लाख त त्यतिखेर पाइँदैन थियो, 50,000, 20,000, 20,000 दिँदा पनि लाखौँ काम। किनभने मान्छेसित श्रम प्राप्त थियो, गाउँमा मान्छे बस्थे, खेतीपाती गर्थे, अरू कामले बस्न परिहाल्थ्यो र खेतीपाती नभएको बेलामा श्रमदान गरेर आफ्ना चाहिँ जे जे गर्नुपर्ने, जहाँ चाहिँ नि श्रमदानले बन्ने कामहरू गर्थे।
हजुर।
त्यस कारण त्यतिखेर हेर्थ्यो कि मलाई हेर्थ्यो, म त सिभिल इन्जिनियर, म फेरि ग्रामीण इन्जिनियर, गाउँकै विकासको लागि काम गर्दै बिताएको।
ए अँ।
पछि केन्द्रमा बसे पनि मेरो फोकस जहिले पनि गाउँ विकास हो, ग्रामीण विकास, गरिबी हटाउने, गाउँमा पूर्वाधार थप्ने, रोजगारी सिर्जना गर्ने, यस्तै मेरो काम थियो कि गाउँको बारेमा गाउँलाई एउटा इन्जिनियरले कसरी काम गर्छ भन्ने मेरो अनुभव हो।
तपाईँले यो आफ्नो कार्यकालभरिको अवधिमा गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण कामहरू चाहिँ के के हुन्?
सबै मेरो लागि महत्त्वपूर्ण भन्दा पनि जनताको लागि मैले गरेको सबै काम महत्त्वपूर्ण थिए।
हजुर।
मैले त मेरो लागि त केही पनि गरे होइन, म बसेको ठाउँमा त केही गरेको छैन, यहाँ ललितपुरमा त केही गरेको छैन, मेरो घर भैरवा त्यहाँ पनि केही गरेको छैन, मेरो जन्मेको गुल्मी त्यहाँ पनि केही गरेको छैन।
हजुर हजुर।
जहाँ गरेको छु त्यो जनता पछाडि परेका दुर्गम बसेको जनताको लागि गरेको छु, दुःख पाएको जनताको लागि गरेको छु। त्यो त्यही उहाँहरूको लागि 1 लाखै भए पनि महत्त्वपूर्ण छ जिन्दगीमा। हाम्रो लागि चाहिँ नि अरूलाई देखाउन, प्रचार गर्न, ग्लेमरको लागि ठुल्ठुलो कुराहरू खोज्छौँ, तर गाउँको लागि त्यो ग्लेमरसित काम गर्दैन।
कुनै ती उदाहरणहरू भन्न मिल्छ कि?
धेरै तपाईँलाई अब म त भनौँ, मैले जागिर खाएर 45 सालदेखि जागिर खाएँ, 70 सालसम्म मैले जे गरेँ, ग्रामीण क्षेत्रमा जे गरेँ त्यो जोडेर हेर्दाखेरि मैले पछाडि सम्झिन्छु, त्यतिखेर त मैले त्यो दृष्टिकोणले गणना पनि गरिनँ। अहिले रिटायरपछि यसो सम्झिन्छु, 5000 त झोलुङ पुल बनाएर रहेछ मेरो कार्यकालमा। झोलुङ पुल बनाउनु मेरो 40-50 हजार किलोमिटर गाउँको ग्रामीण सडक बनाएर रहेछ। देशभरि हरेक घर, अब यो विश्वमा सायद नेपालै होला जस्तो अल्पविकसित देशमा अथवा विकासशील देशमा हरेक घरले टोयलेट बनाएर रहेछ। खुला दिशा मुक्त क्षेत्रको अभियान थियो नि, त्यो चाहिँ नि मेरो कार्यकालमा सम्पन्न भएको पनि हो। त्यो देशका 2.75 करोड जनताको आफ्नो घरमा टोयलेट थिए।
ए
अहिले फेरि त्यो टोयलेट नभएर भत्केर बिग्रेर फेरि टोयलेट पनि नभएको भन्ने सुन्छु, तर त्योमा मलाई गर्व लाग्छ।
ए हजुर।
खानेपानी 30-40% थियो, हामीले चाहिँ 80-90% पुऱ्याएका थियौँ खानेपानी। क्वालिटीको अहिले नपुगौँ, एकदम रिलायबल भरपर्दो हो कि होइन त्यो छैन, तर पाइपबाट खानेपानी चाहिँ 90-95% पुऱ्याएको छ।
अब तपाईँ
अब पुलहरू कहीँ मोटर जाने, गाउँमा मोटर जाने पुलै थिएन, 100, 150, 200वटा पुल बनाएर रहेछ हामीले मेरो कार्यकालमा, मोटर जाने पुल, नौलो किसिमको पुलहरू।
ए
अब तपाईँलाई अहिले झोलुङ पुलको सबभन्दा राम्रो राम्रो उदाहरण दिन्छ है त, तपाईँले जहिले पनि त्यो अहिले चाहिँ टुरिस्ट स्पट हो।
हजुर हजुर।
गुल्मीको 3 पाखे पुल, गुल्मी रिडीमा जानुभयो भने 3टा जिल्ला जोड्ने, बिचमा पिलर राखेर 3तिर जोड्ने, 3टा जिल्ला गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने काली नदीमा पुल छ, काली गण्डकीमा त्यो पुल।
ए हजुर।
महाकाली जानुभएको छ, दोधारा चाँदी त्यो लामो पुल, पहिला सबभन्दा लामो पुल झोलुङ्गे पुल, मल्टिस्प्यान, त्यो मेरो बेलामा हो।
तपाईँकै कार्यकालमा बनेको।
अर्को तपाईँले यहाँ जानुभयो, सुस्तामा जानुभयो भने सुस्तामा नेपालको सबभन्दा लामो पुल हो झोलुङ्गे पुल, सुस्ता पुग्ने त्यो बनाएको छ।
हजुर।
त्रिवेणीमा जानुभयो भने त्यो पनि मल्टी दुई स्प्यान हो, त्यो वाल्मिकी आश्रम जाने पुल भनेर हामी बनाएको, धेरै वर्ष लाग्यो, 7-8 वर्ष त्यो बनाएको छ। एकदम एकदम अग्लो, नेपालको सबभन्दा अग्लो ठाउँमा पुल बनाएका छौँ, सबभन्दा लामो पुल बनाएका छौँ, सबभन्दा होचो ठाउँमा बनाएका छौँ, तराईमा बनाएका छौँ, पहाडमा बनाएको छ, हिमालमा बनाएको छौँ।
ए हजुर।
त्यस कारण यो सबै कुरा जोडेर आयो भने त्यो कसले बनायो? सरकारले बनायो। म सरकारको कर्मचारी भएर बनाएँ, नेपाल सरकारले बनायो।
जस तपाईँको कार्यकालमा बनेका ती कामहरू भए होइन?
म इन्जिनियर भएर, म प्रशासक भएर, इन्जिनियर भएर त गर्ने त कर्मचारीले हो, नेताले गएर गर्ने त होइन।
तपाईँ त्यतिखेर
तर मैले बनाएँ भन्न मिल्दैन, त्यो सरकारले बनाएको, मैले जागिर खाएको हुनाले, त्यो काम गर्न म गएको हुनाले मैले बनाएको भन्नु मिल्दैन।
हजुर हो।
नेताजीहरू आफूले नबनाए पनि मैले बनाएको भन्छन्।
अब तपाईँलाई त गाउँमा काम गरेको पनि अनुभव छ अनि यता सहरको पनि अनुभव छ। तपाईँको अनुभवमा गाउँमा काम गरिरहन सजिलो हो या सहरमा काम गर्न सजिलो तपाईँको अनुभवमा चाहिँ?
गाउँको र सहरको आवश्यकता फरक छ। गाउँ चाहिँ नि सरकारसित भर पर्ने हुन्छ, सरकारकै बजेट भएर पनि त्यहाँ पैसा आम्दानी हुने छैन। रोजगार पनि गाउँमा खेती किसानी गर्नेलाई ठिकै होला, त्यसपछि खेती किसानी भनेको के हो भने सिजनमा गर्ने हो।
हजुर।
त्यसपछि मान्छे के गर्ने भने त तासै खेलेर बस्छन्, लुडो खेलेर बस्छन्। त्यो समयलाई प्रयोग गर्ने काम भने विकासको तपाईँले हालिदिनु भयो भने गाउँमा तपाईँले रोजगारी सिर्जना गर्छ, उसलाई सिजनल रोजगारी। खेतीपातीको बेला मैले हाम्रो विकासको काममा आउँदैनन्, त्यो गर्नु छ भने बाहिरबाट लेबर लिएर जानु पऱ्यो, ठेकेदार लिएर जानु पऱ्यो। गाउँकै सहयोग लिने भने खेतीपाती गर्नेको बाहेकको समयमा सिजनमा तपाईँले निर्माण गर्ने हो। र गाउँ भने एकैचोटि हरेक गोडामा काम हुन्थ्यो, एकैचोटि हरेक गोडामा काम हुन्थ्यो, त्यसको प्राविधिक सुपरभिजन गर्न सम्भवै थिएन।
ए
स्थानीयले आफ्नो बुद्धिले जे भनौँ न, 4 बाई के अरे 10 बाई 15 को कोठा बना भन्दाखेरि 8 बाई 13 को बनाइदिन्छ कि, गएर नाप्ने गर्न पाइएन। अब त्यसलाई पनि तपाईँले मान्नुपर्छ, किनभने भन्न त त्यो भनेको, तर आफू जाने हेर्ने त्यहीँ बसेर काम सिकाउने पनि हामीसित साधन स्रोतै भएन, जनशक्ति नै भएन। केही चाहिँ नि उनीहरूले आफ्नो बुद्धि लगाएर केही कुरा हाम्रो चाहिँ निर्देशन दिएर अलिक टाढाबाट रिमोट भएर जस्तो, रिमोट त होइन त्यो, त्यतिखेर फोन मोबाइल पनि थिएन, फोन पनि थिएन, त्यो बेला काम गरेको कुरा मान्छे नै जानु पर्थ्यो होइन। त्यसमा त्यसरी हामी काम गर्दाखेरि के भने क्वालिटीको हकमा हामीले भने जस्तो गाउँमा नहुने, किन हामी जानै सक्दैनौँ, बस्नै सक्दैनौँ, प्राविधिक इनपुटै पुग्दैन।
ए।
सहरमा के छ भने सबमा ठेकेदार हुन्छ, इन्जिनियर हुन्छ, त्यहीँ बस्छ, बिहानै बेलुका दिउँसो हुन्छ, टेलिफोन हुन्छ, सबै कुरा यहाँ गर्न सजिलो हुन्छ त्यो काम। तर हामीलाई विकासको, सरकारले गर्ने विकास, गाउँको विकास चाहिँ नि उनीहरूको लाइभलीहुड, जीवनयापनको लागि सहज बनाउने उपाय, उसको गरिबी घटाउने उपाय भने सहरको विकास आर्थिक गतिविधि बढाउने उपाय। त्यो त्यहाँ जनतासित मतलब छैन।
हजुर।
सहरको जनताले पैसा तिरेर सर्भिस लिन्छ, गाउँको जनताले फ्रीमा चाहिन्छ नि, पैसा त छैन। तर गाउँको जनतालाई तपाईँले दिँदाखेरि बेसिक निड्स, आधारभूत कुरालाई ध्यान दिनुपर्छ, रोजगारी, स्थानीय रोजगारीलाई ध्यान दिनुपर्छ। सहरमा स्थानीय रोजगारी भन्ने हुँदैन, कामसित, कामबाट उत्पादन भएको चिजमा मान्छेले पे गर्छ, तपाईँ प्रोडक्टलाई अथवा तपाईँ सर्भिसलाई पे गर्छ।
ए।
यहाँ चाहिँ सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ होइन। यहाँ चाहिँ श्रमदान गर्न सहरमा फुर्सद पनि हुँदैन, गर्दा पनि गर्दैन, बरु अनुदान गर्छ, पैसा दान गर्छ, चन्दा,
श्रमको मूल्य चाहिन्छ होइन यहाँ चाहिँ। अब तपाईँले यति लामो समय अब नेपाल सरकारमा रहेर सेवा गर्नुभयो, काम गर्नुभयो होइन, अहिले अब यो अवकाशको जिन्दगी भनौँ न होइन, एउटा रिटायर्ड लाइफ चलिरहेछ तपाईँको।
त्यो फरक छ अहिले।
र पछिल्लो समय चाहिँ यस्तो तपाईँ अब यो रिटायर्ड लाइफलाई चाहिँ एउटा समय सदुपयोगको लागि हो कि किन हो, सामाजिक सञ्जालमा चाहिँ एकदमै सक्रिय देखिनुहुन्छ नि तपाईँका सोसियल मिडियाहरू हामीले सर्च गर्ने हो भने होइन, एकदमै धेरै तपाईँको त्यो हुन्छ नि
धेरै देखेँ, गुगल गर्नु हो मेरो माथि नै देखाउँछ होला।
स्टेटसहरू आइरहेको हुन्छ, के हो खास यो?
यस्तो भयो म चाहिँ नि कुनै न कुनै रूपमा म इन्जिनियर मान्छे, अब सरकारी जागिरमा टपमा पुगेको, सचिव भयो भने टप पद हो, सबभन्दा माथिल्लो पद हो सचिव, त्यहाँ पुगेको मान्छे। पढाइमा पनि मैले राम्रै पढेको, विदेशमै पढेको, पढ्ने, अब मैले स्व अध्ययन पनि धेरै पढाएको छु, धेरै अध्ययन गरेको छु, किताब धेरै पढाएको छु होइन। त्यो सबै कुरा हेर्दाखेरि एक किसिमको अनुभव चाहिँ नि, अनुभव पनि छ, अध्ययन पनि छ र उपलब्धि पनि छ, पाएको पनि भयो है होइन। कि एउटा चरण हुन्छ, तपाईँले जानेको कुराहरू एउटा चरणसम्म तपाईँले बोलेको कसैले पत्ताउँदैन, जाने पनि। तर एक चरण हुन्छ कि तपाईँले नजाने पनि बोल्यो भने पत्ताउँछ कि। तर जसले पनि भाषण गरेर, जसले पनि उपदेश दिएर हुँदैन भनेको थियो, कसै मान्छेले दिनुपर्छ। हामी जस्तो मान्छे, पाएको मान्छेहरू, अनुभव भएको मान्छे, इमान्दारीपूर्वक भन्ने भने यो चाहिँ नि हाम्रो जीवनको ज्ञान सेयर गर्ने, त्यो जीवनको ज्ञान सेयर गर्ने भने त्यो पनि समाजसेवा हो। म त पैसा लिएर गर्दिनँ, मैले भने रिटायर भएको पछि म कुनै पैसा लिने जागिर गर्दिनँ, कसैको खटन पटनमा बस्दिनँ। म खटन पटनमा 30-35 वर्ष बसेँ। यो कुराहरू चाहना थियो होला, त्यो चाहनाहरू त्यतिखेरको ड्युटीको कारणले, कर्तव्यको कारणले, तलब खाएको कारणले, परिवारलाई हुर्काउनु पर्ने कारणले मैले त्यसलाई प्रायोरिटीमा नदिएको। तर जब म रिटायर भएँ, मेरो सारा कुरा चाहिँ पुरा भयो नि त। म कहाँ पुगेँ भन्ने महत्त्व भएन, मेरो त्यो चरण पुरा भएपछि अब मलाई चाहना भएको चिज मात्रै मैले गर्ने। त्यो के गर्ने भने ज्ञान बाँड्ने। अब ज्ञान त बाँड्ने किताब लेखेर अथवा बाहिर इन्टरभ्यू दिएर त्यतिखेरको बेला त खासै थिएन। अहिले सोसियल मिडिया आएको हुनाले अब इम्पावर्ड भएँ म पनि,
अहिले तपाईँले सामाजिक सञ्जालबाट ज्ञान बाँडिराख्नु भएको छ, यही भन्नुहुन्छ होइन त?
बाटैमा हो ज्ञान बाँडिरहेको छु, लिने ल्याऊ भयो।
यो समयको सदुपयोग मात्रै नभएर तपाईँले सर्भिस गरिरहेको छु भन्ने लाग्छ तपाईँलाई होइन?
मैले तपाईँ बायोज लेख्दाखेरि, बियोस लेख्दाखेरि तपाईँलाई हेर्नु, ट्विटरमा हेर्नुभयो भने मेरो बायोज भने विज्ञान प्रविधिलाई सर्वसाधारण मान्छेलाई, अत्याधुनिक जटिल प्रविधिलाई सर्वसाधारणलाई मैले पपुलराइज गर्ने भन्ने मेरो अब्जेक्टिभ थियो। म सोसियल मिडियामा लाग्दाखेरि मैले ज्ञान विज्ञान प्रविधिलाई मान्छेलाई भनिदिइराखौँ, किन यो मान्छेको विकास भनेको प्रविधिको विकास भएको। मान्छे उस्तै छ, 5000 वर्ष अगाडि पनि तपाईँको दिमागको न्युरोन सेल उही हो, अहिले पनि 5000 वर्ष अगाडिको तपाईँको इमोसन्सहरू, हेट्रेडहरू, घृणाहरू, लभहरू, ईर्षाहरू र अहिले पनि सेम हो, बरु बढ्यो होला अहिले, किन विभिन्न।
हजुर। हजुर।
त्यस कारण त्यो मान्छे फेरिएको छैन, के फेरिएको छ भने प्रविधि फेरिएको छ। मान्छेले प्रविधि दुईवटा हातबाट 4वटा हात, 10वटा हात जस्तो देख्नुहुन्छ, रावणको 10 टाउके होइन, अब देवीहरूको 8वटा हात भने के भने टुल्स दिएको उसलाई, प्रविधि दिएको हो नि।
हजुर।
त्यो चाहिँ नि प्रविधि तपाईँको हातमा छ भने तपाईँले चाहिँ नि धेरै पहिलाभन्दा 10 गुणा 20 गुणा बढी तपाईँले डेलिभरी गर्न सक्ने क्षमता बनाइदियो। त्यो सदुपयोग गर्ने भनेको सोसियल मिडिया मार्फत। नेपालमा सोसियल मिडिया जुन 2008मा आयो, 2008देखि म छु, म सर्भिसमा जागिरमा हुँदा पनि, सचिवसम्म हुँदा पनि म नियमित रूपमा सोसियल मिडियामा लेख्थेँ।
तपाईँले
त्यतिखेर सोसियल मिडियामा लाग्ने मान्छे फन्टुस मान्छे भन्थे, कामै नभएको, काम चोर।
अहिले के भन्छन्?
अहिले चाहिँ नि सोसियल मिडियामा नलाग्नेहरू गुवाजे भएछ। अब उसले ज्ञान पनि छैन उसित,
हो?
भनेपछि जसले प्रविधिको सक्दो प्रयोग गर्न सक्छ त्यही मान्छे अहिलेको लागि होइन उपयुक्त भयो।
गाँडो चिन्दा चिन्दा पनि चिन्दैन। अब अहिलेको पावरफुल हो
तर सोसल मिडियामा के लेख्ने के नलेख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण होला नि होइन सजीवजी?
त्यो मात्र होइन, के के पढ्ने के नपढ्ने अझै महत्त्वपूर्ण कुरा। लेख्न त जेसुकै लेख्न दिनुहोस्, सबभन्दा सोसियल मिडियाको के लेख्छ होइन, के पढ्ने के नपढ्ने, केमा रियाक्ट गर्ने के नगर्ने, के सत्य के असत्य हो, त्यो जान्ने कमी भएको कारणले सोसियल मिडियाले समस्या पार्छ।
ए ए जस्तो नि हजुरको अब यो कुरा चलिरहँदा मैले एउटा कुरा चाहिँ तपाईँलाई सोध्न मन लागिहाल्यो होइन। त्यो अब हजुरले चाहिँ अब सोसल मिडियाबाट ज्ञान बाँडिरहेको छु होइन, त्यो भनिराख्नुहुन्छ होइन, म थोरै भन्छु है, ज्ञान बाँडिराखेको छु भन्नुहुन्छ, तर कतिपय पक्षमा चाहिँ अलिकति घृणा फैलाउने टाइपको पनि कमेन्ट हुन्छ नि, एक खालको तपाईँको स्टेटसहरू आएको हो कि भन्ने खालको कुराहरू पनि आउँछन् क्या।
एउटा त्यो भने अर्को यसको थप्छु है, हस् हस्
जस्तो यो श्रम संस्कृतिको अध्यक्ष हर्कमाथि चाहिँ तपाईँ धेरै नै खनिनु भएको हो कि भन्ने खालको कुराहरू पनि आउँछन्। यसमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
यस्तो भयो। म चाहिँ नि अक्सर व्यक्ति विरुद्धमा जाँदिनँ।
अलिकति बढी आएको हो कि भन्छन् क्या?
होइन सुन्नुहोस्, त्यो तपाईँले अहिले हेर्दा अहिले, अलि पहिला हेर्दा अलि पहिला, अलि पहिला त्यस्तै छ। फेरि तपाईँले जब सार्वजनिक पदमा जानुहुन्छ नि, तपाईँ सार्वजनिक सम्पत्ति हो, तपाईँको हरेक मुभलाई चाहिँ नि जिम्मेवार नागरिकले जहिले पनि निगरानीमा राख्नुपर्छ।
हजुर।
तपाईँ जनता, तपाईँ नागरिक होइन, तपाईँ दासले मात्रै निगरानी राख्दैन। तपाईँ सार्वजनिक पदमा हरेक मान्छेको निगरानी हरेक नागरिक पत्रकार हो, सचेत नागरिक। त्यस कारण के भने तपाईँले निगरानी राख्नु भने लोकतन्त्रमा निरन्तरको निगरानी भयो भने लोकतन्त्र मर्छ, त्यहाँ डिक्टेटरसिप सुरु हुन्छ।
हजुर।
किनभने वरिपरि बस्ने मान्छेलाई उचालिरहेको तँ ठिक छ तँ ठिक छ अरू सब खराब छ भनिरहेको हुन्छ कि अर्को पक्षले के गर्छ, तिम्रो आफूलाई हेरे ऐना हेर, त्यो भन्न एकदम जरुरी छ। त्यस कारण तपाईँले अहिले पात्र लिनुभयो, यो पात्र मात्र अगाडिको पनि त्यस्तै हो।
ए।
मलाई जो जो सत्तामा बसेर अथवा पदमा बसेर जनता, गरिब जनताको करबाट जम्मा भएको राजस्वको तलब खान्छन्, सुविधा लिन्छन्, गाडी चढ्छन्, तिनीहरूमाथि हाम्रो एक एक पाइको हिसाब चाहिन्छ। मेरो मान्यता यो हो।
तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व होइन, त्यति लामो अनुभव छ सरकारी सेवामा काम गरेको पनि होइन, अब तपाईँ जस्तो बौद्धिक व्यक्तिले होइन स्टेटसहरू लेख्दाखेरि चाहिँ नि जस्तो अब अलिकति सन्तुलित लेख्नु पर्थ्यो कि भन्ने, जस्तो अब हर्कको विषयमा तपाईँले विरोध जनाउने टाइपका स्टेटसहरू लेख्नुहुन्छ, बालेन शाहको पक्षमा तपाईँले प्रशंसाका स्टेटसहरू लेख्नुहुन्छ, अलिकति सन्तुलित भएन कि?
यस्तो छ, यो तपाईँको लेखन भागभन्डा होइन, तपाईँको लेखन इस्यु बेस हुन्छ।
हजुर।
इस्यु नभइकन म लेख्दिनँ, मलाई अनलिमिटेड समय होला त लेख्ने, मैले मेरो पनि असिस्टेन्ट छैन, मैले नै टाइप गर्नुपर्छ, मैले नै त्यो पोस्ट गर्नुपर्छ, तीव्र रूपमा गर्नुपर्छ, कैयौँ अरूको पनि मैले पढ्नुपर्छ।
हजुर। हजुर।
अब मैले त्यो कुरा लेखिरहेको छु भने केही कुरा नगरिकन लेखाएको छैन भन्ने बुझ्नुहोस्। कसै मैले चिनेको पनि छैन, तपाईँले अहिले हर्क नाम मलाई हर्कलाई भेटेको पनि छैन, चिनेको पनि छैन, कहिले कुरा पनि भएको छैन, कसरी दुश्मनी हुन्छ?
चिन्नु भएको छैन।
छैन। जे सोसियल मिडियामा जे छ त्यही हो। उहाँले जे लेख्नुहुन्छ, जे बोल्नुहुन्छ, जे तरिकाले, किन म त सरकारी जागिरी पनि हो नि। मैले नेताजीहरूसित मैले काठमाडौँमा आएपछि है किर्तनी तपाईँ र म यसरी बसे जस्तो फ्रन्ट लाइनमा प्रत्यक्ष सहकार्य गरेर 43 मन्त्रीसित काम गरेँ, 28 सचिव मेरो हाकिमसित काम गरेँ।
तपाईँले हजुर। ए
ती मन्त्रीहरूलाई तपाईँले अहिले भेट्दा सोध्दा भीम कस्तो मान्छे सोध्नु भने भीम उही मान्छे पहिला। अब अहिले म अलिक स्वतन्त्र भएर लेख्दाखेरि अलिक तर्क भयो अहिले। पहिला अहिले म अलि चपाएर पनि लेख्थेँ, किन भन्दा पद थियो नि त, यो त जिम्मेवारी हुन्छ।
हजुर।
अब म स्वतन्त्र नागरिक भएन, तपाईँहरूलाई सबैलाई पदमा बस्ने मान्छेहरूलाई मेरो निगरानी छ है, तपाईँले जस्तो क्रिया गर्नुहुन्छ म त्यस्तै प्रतिक्रियामा लान्छु, तर मेरो प्रतिक्रियाले तपाईँहरू जहिले पनि सकारात्मकै हो। त्यो तपाईँ लिने मान्छेले नकारात्मक लिने हो, म दोषी छैन। मैले भनेको कुरा तपाईँलाई लाग्दा कसको विरुद्धमा विरोध गर्यो कि समर्थन गर्यो होइन, जायज कुरा बोल्यो कि बोलेन हेर्नु भने मैले नाजायज कुरा बोल्दै बोल्दै लेख्दै लेख्दैन, खाँचै छैन, फुर्सदै छैन।
तर भन्नेले केसम्म भन्छन् भने जस्तो अब तपाईँले लेखेका ती स्टेटसहरूको प्रभाव चाहिँ कहाँसम्म जाँदो रहेछ, स्वयं अध्यक्षले समेत तपाईँलाई एक खालको नामै राखिदिनु भएको छ क्या होइन, उहाँलाई समेत पुगेछ क्या त्यो कुरा।
मैले भने नि अब हेर्नुहोस् न,
भनेपछि सोसल मिडिया निकै प्रभावकारी पनि छ अहिलेको जमानामा होइन, अनि त्यो लेखाइमा पनि कति प्रभाव छ भन्ने कुरा हुँदो रहेछ।
त्यो छ, यस्तो छ, जो जो मान्छे सोसल छ सबैको लेखाइमा हुँदैन। लेख्न त कति सबै यहाँ पाउने 1 करोड जति यहाँ सोसियल मिडियामा छन्, कसैको प्रभाव छैन। लेखेको त्यही पत्रिकाले लेखेको मतलबै छैन। त्यही कुरा भीमले सानो त्यसबाट ल्याएर अलिकति एडिट गरेर एउटा त्यहाँ एक प्याराग्राफ लेख्यो भने त्यसको भाइरल छ फेरि।
मान्छे पत्रिकालाई पत्याउनु छोडेर भीमले भनेको भने पत्याउनु लाग्यो भन्ने आयो नि त। त्यो त भीमलाई विश्वास नगरिकन आयो होला। अनि नेताहरूले त हामी केही होइन भन्ने नठानु भन्ने मात्र कुरा हो।
हजुर।
तपाईँको मान्छेले, जनताले तपाईँहरूभन्दा बढी पत्याउँछ हामीलाई, तपाईँभन्दा बढी फलोवर पनि छ है, क्वालिटी फलोवर।
हो।
अहिले मैले सङ्ख्या गराएको छैन,
हजुर।
ढेउवा दिएर बनेको फलोवर पनि होइन, फन्डिङ गरेर अब त्यो स्पोन्सर गरेर बनेको फलोवर होइन।
ए हजुर।
ए ओली हर्कजीहरू सब स्पोन्सर फलोवर हो।
हो। तपाईँले कहिलेकाहीँ
एकछिन भयो। त्यस कारण के बुझ्नु पऱ्यो भने बुद्धिजीवी, स्वतन्त्र बुद्धिजीवीहरू तपाईँहरूको सबैको पथ प्रदर्शक हुन्छ।
हजुर।
जो त्यो मान्दैन, मभन्दा मैले चुनाव जितेँ अनि दुनियाँ छ नि बुद्धिजीवी सबै केही होइन, मेरो तलुवा भन्न ठान्छ भने त्यो ठुलो मिस्टेक, राजनीति गर्न जान्नु भएको छैन भन्ने। त्यस्तै राजनीति 3.5 दशक गर्दाखेरि हामी यसरी बोल्दा बोल्दा लेख्दा लेख्दा बर्बाद भए, कोल्याप्स भएछन्। यो यही लेखेको मैले 8देखि हेर्नु होला, मलाई
जुन तपाईँले लेख्नुहुन्छ नि स्टेटस, त्यसको कहिलेकाहीँ प्रतिक्रियाहरू पनि हेर्नुहुन्छ?
धेरै पत्रिका मुद्दा पनि हालेको छ नि। म मुद्दा खेपेको छु, 5 दिन हिरासतमा बसेको छु।
तपाईँ एकपल्ट खेप्नु भएको छ, त्यो थाहा छ। हो, हो। त्यो के विषयमा थियो अलिकति?
ओलीको लागि मैले केही पनि लेखाएको छैन, जम्मै हो नि, यही हो नि। पदमा बसेपछि म चाहिँ नि राजा महाराजा ठुलो भन्न ठान्छु, हामी त लेख्छौँ त्यहाँ। त पदमा बसेको तपाईँले मलाई कुनै दया गरे होइन, तपाईँहरूलाई हामीले भोट दिएर तपाईँलाई दया गरे हो। जनतालाई नोकर नठाउँ, तपाईँ मालिक होइन है, राजालाई त हामीले मालिक मानेनौँ। त्यस कारण त्यो त निगरानीमा त पर्नुहुन्छ।
तपाईँ 5 दिन बसे पनि फेरि लेख्न चाहिँ छोड्नु।
झन् झन् कडा भयो। लेख्दा लेख्दा सरकारले ढल कहाँ गयो, जेनजी आन्दोलन गयो त सबै खत्तम भयो त।
पहिले ओलीको विरुद्धमा लेख्नुभयो।
कतिले मैले होला, मैले लेखेर के हुन्छ भने, मेरो लेखेर के हुन्छ मैले भने मान्छे भने होइन, यो म जस्ता मान्छेहरूको मनमा भएको लेख्नु नसक्ने लाखौँ छन्
हो, त्यो त हो। जस्तो पहिले तपाईँले ओलीको विरुद्धमा लेख्नुभयो, अहिले हर्कको विरुद्धमा लेखिराख्नु भएको छ, होइन?
होइन। अर्को पनि छ, तपाईँले हेर्नुभयो भने क्रिटिसिजमको विभिन्न तरिका हुन्छ। तपाईँले जस्तो क्रिया जुन शैलीमा तपाईँ क्रिया गर्नुहुन्छ नि, त्यो चाहिँ त्यस्तै एक्सन बराबर रियाक्सन हुन्छ, त्यो मात्र हो।
यो रियाक्सन बढी आओस् भनेर लेख्नु भएको त होइन नि।
होइन, रियाक्सन त आउन जरुरी छ, नत्र कसरी ट्र्याक चेन्ज हुन्छ?
यी व्यक्तिहरूकै विपक्षमा लेख्दाखेरि चाहिँ रियाक्सन बढी आउँछ, त्यो कारणले लेख्नु भएको त होइन नि।
रियाक्सन यस्तो सुन्नुहोस्, अब म धेरै मान्छेले त्यसरी पनि लेख्छन् गर्छन् भन्छ।
अब तपाईँले पछिल्लो समयको सोसियल मिडिया त बुझ्नु भएको छ।
म चाहिँ मेरो म मोनिटाइज होइन है, फेरि बुझ्नु होला, बुझ्नुहोस् फेरि यसलाई फरक छ है अरूभन्दा, मलाई फुर्सद छैन होइन।
ए होइन, ए हजुर हजुर, आश पनि छैन होला नि त अब त्यत्रो लामो समय।
पैसा त हेर्नुहोस्, पैसा आएको छैन। मैले तपाईँले अघि एउटा जोडमा समाजसेवा गरिरहेको छु, मान्छे कति दुःखी पीडित छन्।
हजुर।
आज एउटाले मलाई 7 दिनदेखि मलाई चाहिँ नि खुट्टाको उपचार गर्दैछु सर, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भने धेरै फेक पनि आउँछन्। अलि भयो, मसित म पैसा दिनु सक्ने मान्छे होइन नि।
ए
मैले त तपाईँ कसैलाई समस्या परेछ भने ल मलाई पीडा परेछ सहयोग गर्नु चाहनुहुन्छ भने इच्छुकले गर्नुहोस् भने गरिदिनुहुन्छ।
हजुर।
त्यो पोस्ट पनि दिनको 25-30 वटा त गर्न सक्दैन, एउटा दुइटा गरौँला। कोही मान्छे हराएछ, पासपोर्ट हराएछ, नागरिकता हराएछ, नागरिकता पाएछ, मान्छे भेटाएछ, त्यो हालिदिनै पर्छ कि तिनीहरूको लागि सेवा हो मेरो लागि।
हो
मैले लेखेको 24 घन्टाभित्र 95% मान्छे हराएको भेटिएको छ, 95% पासपोर्ट हराएको भेटिएको छ।
है।
उड्न बाँकी छ भोलि बिहान, आज पासपोर्ट हरायो, भिसा लागेको पासपोर्ट लेख्दाखेरि बेलुका भेटाएको छ। यति प्रभावकारी छ भएर त मान्छे फलो गरे हो। म त नेता होइन, म त कुनै सङ्गठन चलाएको छैन, मैले कुनै कमाउनु पनि छैन भने किन गरिरहेछ भन्ने कुरा, त्यो कुरा मै भन्ने पात्रहरूले पनि चिनिराख्नु भने खास यति हो। अनि तपाईँहरू सजग भएर बस्नुहोस् है।
तपाईँ यति धेरै राजनीतिक विषयमा आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, पक्कै केही न केही झुकाव त होला राजनीतितिर, आस्था त होला नि।
मेरो झुकाव इस्यु बेस्ड हुन्छ, मेरो झुकाव छैन।
हजुर, आस्था होला।
मतलब राजनीति भन्ने आस्था हुँदैन। नागरिकले यदि त्यो एउटा के लोकतन्त्रमा आस्था भनेको कसैप्रतिको झुकाव होइन, त्यो तपाईँको नैसर्गिक अधिकार हो। मानव अधिकार नैसर्गिक अधिकार हो, प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता हो नि, त्यो नैसर्गिक अधिकार हो।
हजुर।
यो नैसर्गिक अधिकार चाहिँ नि जुन दलले यसलाई यसको संरक्षण गर्छ, यसको एडभोकेसी गर्छ, त्यो दलप्रति अलि बढी सहानुभूति हुन्छ नै। तर जुन दिन त्यसले गर्दैन, हेर्नुहोस्, लोकतन्त्रको, मानव अधिकारको, प्रेस स्वतन्त्रताको आवरणमा सत्ता कब्जा गरेपछि सबभन्दा ठुलो डिक्टेटर तिनीहरू बनेका छन् विश्वमा। त्यसकारण त्यो दिन आस्था भन्ने हुन्न। नागरिक जहिले पनि इस्यु बेस्ड रूपमा हिँड्यो भने मात्रै त्यो देशमा लोकतन्त्र टिक्छ। आस्था राख्न साथ आस्था भने के? राम छ भने छ, छैन भने छैन, भगवान् छ भने छ, त्यस्तो हुँदैन राजनीतिमा।
राजनीतिमा जब तपाईँ आस्था भन्नु जुन दुईवटा नेता बसेका हुन्छ नि, दुई तिनवटा, तिनीहरू नै यस्तो जान मार काटाकाट गर्छन् आफै भित्रभित्र पनि। टाउको लिएर आइजा पैसा झोलाभरि पैसा ल्याए भन्ने र झोला भेटा चाहिँ गोली हान्ने भन्ने त कस्तो सबभन्दा मिल्ती शेरबहादुर र प्रचण्डको त्यस्तो हुन्छ।
हो,
जबकि प्रचण्ड र बाबुराम, प्रचण्ड र बादल त्यो टाउको जोडेको हो नि, त मारिन्थ्यो नि कुनै पनि बेलासँगै। कस्तो दुश्मनी छ। हामी दुईवटा पाइलट हो।
भनेपछि कुनै आस्था हुन्न।
राजनीतिमा तपाईँ तिनीहरूले नेताहरूमै आस्था हुँदैन, त्यो खेल हो कि तपाईँलाई भ्रममा राख्ने, तर हामी भ्रममा परेको मात्रै हो। त्यस आस्था राजनीतिमा नराख्नुहोस्, सिद्धान्तमा आस्था राख्नुहोस्।
अब
सिद्धान्त जसले बोक्छ बोक्छ,
यहाँले सिद्धान्त चाहिँ कुनलाई अवलम्बन गर्नुभएको छ त अहिलेको अवस्थामा?
होइन? त्यस्तो तोकेर छैन। म चाहिँ नि
यहाँको सिद्धान्त एउटा न एउटा त होला नि।
मेरो सिद्धान्त चाहिँ नि के भने देशको यथास्थिति बिग्रियो भने परिवर्तन गर्नेको लागि मैले साथ दिएको। पञ्चायती बेलामा कहाँ, सुन्नु, अलि पछि पञ्चायती बेलामा मैले काङ्ग्रेसलाई साथ दिएँ, काङ्ग्रेस आएर बिग्रेपछि एमालेलाई साथ दिएँ, एमाले काङ्ग्रेस आएर दुइटै मिलेर बिगार्न थालेपछि माओवादीलाई साथ दिएँ, माओवादी काङ्ग्रेस एमाले मिलेर देश लुट्न थालेपछि मैले फेरि स्वतन्त्रलाई साथ दिएँ।
यसको मतलब गणतन्त्रको पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा आयो। ए
स्वतन्त्रपछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, ती स्वतन्त्र भनेर युवाहरू आएको हुनाले मेरो जहिले पनि परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा, युवाहरूको पक्षमा, त्यस्तो भएको हुनाले त्यो
राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै आएन, अरू पनि नयाँहरू त आए, तर स्वतन्त्रकै पक्षमा चाहिँ किन लाग्नुभयो?
होइन यस्तो छ, तिनीहरूको पक्षमा पनि थियो, तर तिनीहरू बिग्रिए, नयाँको नाममा बिग्रिए के। नयाँ आउनु त आयो, तर तिनीहरूले चाहिँ यति स्वार्थमा सत्तामा होइन, कहिले उसको ढोका चारेछ, कहिले उसको, तिनीहरू आफै पनि सकिए। हामीले त्यसलाई चाहिँ केही सुरुमा चाहिँ समर्थन गरे पनि पछि चाहिँ नि इग्नोर गर्यो। विरोध गर्न किन परेन भने यति कमजोर छ कि विरोध गर्न आवश्यकै छैन कि।
भनेपछि श्रम संस्कृति नयाँमा पर्ने त श्रम संस्कृति नै हो नि त हजुर।
होइन, श्रम संस्कृति श्रम संस्कृतिलाई जस्तो उहाँ मेयर हुँदाखेरि स्वतन्त्र क्यान्डिडेट भयो, हामी समर्थन गऱ्यौँ। पार्टी भनेको दलदल हो, यो खत्तम हो भन्ने उहाँको स्ट्याटस छ। पार्टी खोल्नु भनेको लुट हो भन्ने खोलेर उहाँले त्यही भएर मानेको।
हजुर।
मैले पनि पार्टीहरूको कार्यकर्ताहरू भएपछि त्यो स्वतन्त्र हुँदैन, त्यसले चाहिँ नि काम गर्न सक्दैन, व्हिप लाग्छ के लाग्छ, नेताको चाकरी गर्छ भन्ने मान्छे मैले मानेको हो नि। त्यो अन्त प्रचारमा लौरो चिन्ह हो, बालेनको पनि लौरो चिन्ह, बालेनलाई पनि हामी नै समर्थन गरेको, त्यो उहाँले पनि लौरो चिन्ह भएर जित्यो हो। हामी पुरै समर्थन देशव्यापी रूपमा, तपाईँको यो जात पात धर्म कसैले केही भनेन त्यतिखेर।
तर नि त्यतिखेर तर हजुरलाई चाहिँ
हो, अब हेर्नुहोस्, अब त्यसपछि के भयो भने मेयर भएर पनि केही कुराहरू त गरेका छन्, पानीको कुरा गरे, अलिकति अलिकति एक्लै स्वतन्त्र क्यान्डिडेट हो नि त, कुनै पार्टीका वडा अध्यक्ष जस्तो अरू पार्टीका थिए, यहाँ काठमाडौँमा पनि त्यही थियो बालेनको, बालेनले पनि त्यही अनुसार गरेको थियो। अथवा धनगढीमा चाहिँ नि गोपी हमालले गरिरहेको छ, पुरै साथ थियो हाम्रो। सांसदमा आउनु चाहे को दुईवटा सांसदमा आयो, बालेन र उहाँ, त्यसो भने हामी साथ दियौँ। आयो भने के भने हिजोको यथास्थितिको विरुद्धमा आएको हुनाले साथ दिएको मैले।
यहाँको मतलब
अब अहिले यथास्थितिको विरुद्धमा होइन कि यथास्थितिभन्दा पनि खराब लाइनमा जानलाई लगातार अभियान चलाएको हुनाले फेरि हाम्रो अब कडा विरोध भयो कि मेरो।
यहाँले भनिराख्दाखेरि जस्तो जातीयताको कुरा पनि गर्नुभयो है, हर्क अथवा श्रम संस्कृति चाहिँ अलिकति जातीय पनि भयो, तर फेरि के चाहिँ भन्दो रहेछन् भने मान्छेले भीम उपाध्याय चाहिँ नस्लीयवादी हो भनिरहँदो रहेछ क्या।
हो हो, के नस्लीवादी भने छैन त्यस्तो त होइन हो।
यसमा तपाईँको प्रतिक्रिया के छ? भन्दा रहेछन् होइन, नस्लीय आफ्नो उसलाई हेर्ने होइन, त्यो टाइपको भन्दो रहेछन्।
अब जस्तो म कुनै म मन्त्री हो, सांसद हो, नेता हो, के को नस्ली हुन्छ? जो जो पद खाएछ, पावर लिएर बसेछ, पैसा लिएर, त्यो होला नि नस्ली। स्वतन्त्र नागरिक नस्ली हुनु नहुनुको के अर्थ? म भइहालेँ भने के फरक पर्छ तपाईँलाई?
केही फरक परेन।
अनि कसरी त्यो फोकसमा आयो? किनभने फरक पर्छ। मैले एक कलम चलाउँदा फरक पर्दो रहेछ नि त।
तर तपाईँले बोलेका कुराहरू सानो एउटा कलमले लेख्नुभएका कुराहरू पनि यति महत्त्वपूर्ण छ अहिले नेपाली समाजको लागि भने सोच्नुपर्ने अवस्था त होला नि।
भयो अहिले, पहिला थिएन। पहिला त मलाई नै अब यो सोसियल मिडिया लाएर सचिव बिग्रेको सचिव बिग्रेको डिजी भन्थे, भित्रै पनि मन्त्री पनि भन्थे।
हजुर।
जब तिनीहरूलाई सोसियल मिडिया भन्ने थाहै थिएन, टेक्नोलोजी भन्ने थाहै थिएन, आफूले थाहा नभएपछि अर्कालाई बिग्रियो भन्ने चलन छ क्या।
ए
अहिले त सोसियल मिडिया बिना त कोहीको पनि हैसियतै छैन अहिले।
छैन।
चाहे बालनको कुरा गर, चाहे रविको, चाहे हर्कको जुन चर्चा चल्छ यो सोसियल मिडिया कारणले हो। मेरो पनि सोसियल मिडिया कारण हो।
भन्न त अहिलेको सरकारै फेसबुकको कारणले, सोसल मिडियाको कारणले बनेको भन्छ नि।
मोदी त्यही हो, ट्रम्प त्यही हो। अहिले जमानै सोसियल मिडिया भने युथलाई अरूले अब छुँदै छुँदैन। औषधि अरू औषधि न किताब पनि पढ्ने होइन, इतिहास पनि पढ्ने होइन। तपाईँलाई अहिले सोसियल मिडियामा आएको कुराले उसको मनस्थिति बनाएका छन्। तपाईँ त्यसबाट तपाईँ भाग्न सक्नुहुन्न। र गलत होस् कि सही होस्, तपाईँ पनि त्यहाँ प्रवेश गरेर अलिअलि ट्र्याक देखाइदिनु भने सही बाटो जान्छ कि भन्ने हो। हामी जस्तो मान्छे प्रवेश गरेपछि अलिकति त्यहाँ चाहिँ विभिन्न जग्गाहरूले बाटो देख्छ कि के देखेपछि जान्छ कि हामीले भनेर मान्छ भनेर होइन, देखाइदिनुपर्छ, सिकाउने बताउने होइन, उपदेश दिएर होइन, देखाइदियो भने मान्छ कसैले पनि। त्यस कारण हो नि। त्यहाँदेखि मलाई नस्लिए भन्नुको के फाइदा छ? त्यो भनेर तपाईँ आफ्नो कुरा लुकाउन खोज्नुहुन्छ भने त्यो झन् मभन्दा खतरनाक नस्लीय हो। जसले अर्कालाई नस्लीय देख्छ त्यो खतरनाक नस्लीय हो। मेरो पार्टी छैन नि त, होइन? श्रम संस्कृति पार्टीमा जहाँ हेर्नु 90% राई किन हुन्छ? खै किन प्रवेश भयो? किन भन्दा तपाईँ एउटा लोकल एरियाबाट उठ्नु भएको, त्यहाँ त्यसैको बाहुल्यता होला। चाहे अब त्यहाँ त कतारमा किन हुन्छ, जापानमा किन हुन्छ, मलेसियामा किन हुन्छ त्यो पार्टीको मान्छेहरू भन्ने क्वेसन उठ्दा को नस्ली हो त?
भनेपछि तपाईँलाई नस्लीय भन्न मिलेन, तर यो भनिरहँदा
होइन, मलाई भनेर पनि फाइदा छैन, मलाई म आपत्ति पनि जनाउँदिनँ। त भनेर तपाईँ आफू आफू छैन, मलाई आफूलाई आफ्नो ढाकछोप नगर्नुहोस्।
तपाईँलाई कुनै आपत्ति छैन होइन त्यो भन्दाखेरि?
त्यो भनेर तपाईँलाई छैन, पोलिटिकल्ली फाइदा पनि छैन तपाईँलाई।
जस कुनै आपत्ति छैन यसको मतलब। सोसल सर्भिसको विषयमा चाहिँ के के गर्नुभयो त त्यो पनि भनिदिनुहोस् न त है। जस्तो अब तपाईँले सोसल मिडियाबाटै धेरै अभियानहरू चलाउनु भयो, त्यो पनि एक दुईवटा भनिदिनुहोस् न गर्नुभएका।
मेरो सोसियल मिडियाको के छ भने एकदम रिच हाई छ कि, फलोवर धेरै होइन, 4.25 लाख 4 लाख हो, उता 51-52 लाख त्यता छ, पेजमा छ, ट्विटरमा छ 50-60 लाख, ए हजार हजार है, लाख लाख भन्न आयो, हजार युट्युबमा होला, त्यस्तै इन्स्टाग्राममा होला, टिकटकमा होला, होइन?
हजुर। हजुर।
अरू त्यो म भ्याउँदैन त्यहाँ, न त्यसमा न त्यहाँ पनि जाने भए हुन्थ्यो होला। मलाई कतिवटा सोसियल मिडिया चलाउने होइन, एउटा मैले फेसबुक प्रोफाइलै चलाउँदा पनि मलाई समय छैन, लिङ्क गर्दैछु पेजमा जान्छ।
हो हो है।
पहिला पहिला युट्युब यताउता लिङ्क गर्थेँ, पछि सोसियल फेसबुकले रोकिदिएको हुनाले तपाईँ अहिले नत्र धेरै जान्थ्यो होला, युट्युब पनि त्यति नै आउँथ्यो होइन।
ए।
यो बारे के भने रिच धेरै भएको हुनाले म मार्फत पोस्ट गराइदिन मान्छेको इच्छा छ, पैसा त म लिन्न, रुटिन अफ नेपाल बन्द होइन, म रुटिन अफ नेपालले पैसा लिन्छ, उसको कमाइ छ, यता मोनिटाइज भएको पनि कमाइ छ, उता झन् तपाईँले हालेको पनि पैसा दिनुपर्छ, विज्ञापन पनि गर्छौँ, किन यो कमर्सियल टाइपको हो।
हो। हजुर।
पहिला त्यो थिएन, पहिला त यस्तै हामी जस्तो सामान्य पेज चलाएर बसेको, पछि रजिस्टर गरेँ, दर्ता गरेँ, त्यो गरेँ।
हो हो।
अब मलाई के हुन्छ भने त्यो रिच भएको हुनाले सम्भवतः मान्छेले के भन्छ, रुटिन अब नेपाल बन्द पछि भीम उपाध्यायको रिच छ है भन्छन्,
सेकेन्डमा
जबकि उसको 40-50 लाख छ होइन, लाखको कुरा भएन, रिचको कुरा भयो, रिचको कुरा छ, रिचको कुरा उसको छ, अवश्य बढी छ, तर मेरो कुरा ठ्याक्कै त्यहीँ पुग्छ कि त्यही मान्छेकै।
रिच कुनमा छ भन्ने कुरा महत्त्वपूर्ण है।
तपाईँलाई मैले चिन्दैन, कहाँ छ तपाईँको बारेमा मैले केही लेखेँ, तपाईँले मलाई चिनेको छैन, मैले पनि तपाईँ भने तपाईँले मेरो फेसबुक नहेरी नहेरी पनि तपाईँले हेर्नुहुन्छ कि कतै न कतैबाट, उहाँले भनिदिनुहुन्छ ए तिम्रो बारेमा त भीम सरले चिनेकोले नि लेख्नु भएको छैन आज, तपाईँलाई पनि ए भीमको फोकसमा परेँ म होइन, तपाईँले हेर्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई चिन्नै परेन।
हो हो। हो
फेरि यो सोसियल मिडियाको पावर हो।
हो, निकै पावरफुल छ अहिलेको।
प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिले हेर्न भ्याउँदैनन्, मन्त्रीहरू पनि हेर्न भ्याउँदैन, किन दिनभरि त बस्ने पनि म जस्तो त होइन, तर उनीहरूलाई चाहिने कुरा उनीहरूको मान्छेले हेरेर स्क्रिनसट दिन्छन्, अनि त्यो थाहा हुन्छ मेरो कुरा पुगिहाल्यो, अनि सल्भ भयो कि फेरि।
हो, अहिलेको समयमा सोसल मिडिया धेरै नै पावरफुल छ होइन, यसलाई सही सदुपयोग गर्न जरुर पनि छ। र त्यो सँगै यहाँले अब सोसल मिडियाकै थ्रु होइन आफ्नो राजनीतिक विश्लेषणहरू पनि होइन स्टेटस मार्फत राख्नुहुन्छ। अब यही विषयमा कुरा गरौँ, पछिल्लो समयको यो राजनीतिक अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले, नेपालको अवस्थालाई?
यो जनताको मतबाट आएको क्रान्ति हो, नेपालको पहिलो क्रान्ति हो मतबाट।
हजुर।
अरू चाहिँ नि सडकबाट जबरजस्ती गरेर सङ्कटमा पारेर आएको परिवर्तन हो आजसम्मको परिवर्तन। सबै परिवर्तन संविधान फालेर आएको परिवर्तन हो। यो संविधान यही संविधानमा टेकेर आएको परिवर्तन हो। आजसम्मको परिवर्तन सबै बुढाहरूले आस्था सिद्धान्तको आधारमा, सिद्धान्त आस्थाको आधारमा होइन, कार्य सम्पादन, देशमा जनताले सुख पाउनु पर्यो, सरकारले राम्ररी काम गर्नु पर्यो, राज्यका अङ्गहरूले काम गर्नु पर्यो, पर्फर्मेन्स बेस्ड आन्दोलन हो। कुनै वाद आस्था कसैलाई चाहिएको छैन। किनभने गणतन्त्र, राजतन्त्र, के भन्छ ल सङ्घीयता, यस्ता कुराको लागि आएको होइन। यो डेलिभरी गरौँ, जो तन्त्र भए पनि राज्यले डेलिभरी गर्नुपर्छ, यतिको माग गरेर आएको। युवाहरूको फेरि जेनजीहरूको रगतमा टेकेर आएको छ,
तर जस्तो हजुरले यो भनिराख्दाखेरि कतिपयले चाहिँ यो विदेशी सरकार हो, विदेशले उचालेको, जेनजी आन्दोलन विदेशले गराएको भन्ने कुराहरू पनि आइरहेको हुन्छ सडकमा।
त्यस कारण युवाहरूको त्यस्तो लाग्छ, त्यस्तो त लाग्दैन। चुनाव त भयो नि, विदेशले गराएको चुनाव हो।
हो।
बरु पहिला पहिलाको आन्दोलन विदेशले गराएको।
अहिलेको लागि पनि भन्नेले केसम्म भन्दा टोटली सेनाको कब्जामा रहेर आएको हो यो भन्ने खालको कुराहरू गरिराख्दाखेरि चाहिँ
यस्तो हुन्छ राज्य, अब राज्य त होइन, सेना कब्जामा थिएन, तपाईँहरूको कब्जामा थियो, तपाईँ दुम लुकाएर भाग्नुभयो, तपाईँको कब्जामा थियो त्यही 24 गते बिहानसम्म। तपाईँ दुम लुकाएर भागेपछि त कसै न कसैले सम्हाल्न पऱ्यो कि परेन? तपाईँले कसरी देश चलाउनु भएर रहेछ 3.5 दशकसम्म, जसमा खोक्रो धमिराले खाएर हेर्दाखेरि बाहिर ठिक छ, भित्र खलास बनाएर छोडिदिनु भएको रहेछ नि त। त्यसमा चाहिँ नि नेपाली सेनाले अन्तिममा नलिएको देश रहन्थ्यो। तपाईँहरू त दुम लगाएर भाग्नुभयो, तपाईँलाई नेपाली सेनाले नलगेर तपाईँलाई त्यही मारिदिन्थ्यो।
भनेपछि अहिलेको सरकार चाहिँ निष्पक्ष रूपमा जनताले भोट दिएर जनताको मतबाट आएको र जनसरकार पनि भन्छ। जनसरकार हो अहिले,
जनसरकार त सबै भोट आएपछि जनसरकार भन्छ, त्यो जन भनेको चाहिँ अलिक कम्युनिस्टहरूको ल्याङ्ग्वेज हो क्या।
जनसरकार होइन।
ए जनसरकार, जनसरकार भन्नु परेन, लोकतन्त्र हो। पहिला पनि भोटै हालेर आएका हुन् होइन, भोट हालेर आएको भने तपाईँले पनि भोटमा धाँधली भएको छ, गोली चलेको छ, मान्छे मरेका छन्, पैसा बाँडेका छन् करोड करोड होइन। अहिले यसपल्ट त तपाईँ देख्नु भएन,
तर अहिले इतिहासकै सबैभन्दा पावरफुल सरकार हो होइन, बहुमतको कारणले।
बहुमतको कारणले, दुई तिहाईको कारण
त्यही कारणले कतिपयले के भन्छ, यो सरकार चाहिँ कहिलेकाहीँ चाहिँ निरङ्कुशताको बाटोतिर गयो कि भन्ने खालको कुराहरू आइरहँदा यहाँको
जान। हेर्नुहोस्, जहिले तपाईँले निरङ्कुशताको भनेको मान्छेलाई, राजालाई, कुनै मान्छेलाई भन्छु कि लोकतन्त्रको बाटोबाट नै निरङ्कुशता आएको छ। ज्यादै लोकतन्त्र शासकहरू निरङ्कुश भएका छन्, त्योबाट सतर्क हुनुपर्छ
होइन नि, निरङ्कुशताको बाटोतिर गइरहेको त होइन नि यो सरकार, एकदम सही बाटोमा छ नि, सही ट्र्याकमा छ नि।
होइन। अहिले चाहिँ के भने लोकतान्त्रिक विधिले आएको हुनाले अहिले त्यो बाटोमा जाने संरचना पनि छैन, संविधान पनि छैन, चेक एन्ड ब्यालेन्स पुरै छ नि, फ्री अदालत छ, संसद छ, संवैधानिक निकायहरू छन्, आवधिक चुनाव छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, कहाँ एउटाको कन्ट्रोलमा छ अहिले?
हजुर।
भएको भए त बरु भदौ 24 गते गरिदिएको भए, सेनाले लिइदिएको भए त्यो पुरै जान्थ्यो त्यहाँ। अहिले त पुरा स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र एउटा पनि गुलेलीसम्म नचलेको, एउटा लट्ठीसम्म नचलेर शान्तिपूर्ण भएको चुनाव हो नि। आजभन्दा अगाडि कहिले पनि यति शान्तिपूर्ण कहिले पनि भएन।
सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको?
सरकारको 2 महिना भयो सुरुवात गर्दैछ, तर जे गर्दैछ नि सबै चाहिँ नि एकदम 35 वर्षसम्म गर्न नसक्ने काम गरेको छ, राजाले गर्न नसक्ने काम पनि गरेको छ। 35 वर्षसम्म बिग्रेको कुरा 35 दिनमै सल्भ गरिदिइसक्यो। जस्तो सुकुम्बासीको लगभग सल्भ छ, मान्छे हटिसके होइन। अब कुनै जोर जुलुम लट्ठी हान्नु परेन।
तर त्यो बिचमा चाहिँ के पनि भन्यो भने मानवता हराएको सरकार होइन, जनताको दुःख नदेख्ने सरकार भन्ने आरोपहरू पनि लागिरहँदा चाहिँ के भन्नु,
अनि यस्तो छ, पहिला कुरा त के हेर्नु भने जनता भनेर गैर कानुनी तरिकाले अतिक्रमण गरेर बस्ने, नचाहिने ठाउँमा बस्ने, जोखिमपूर्ण ठाउँमा बस्नेलाई हटाउनु त सरकारले हटाएको, तर लट्ठी चार्ज गरेर गोली हानेर रबरको अब फोहोर हालेर हटाएको छैन।
हटाउनु पर्थ्यो।
उनीहरू स्वतः हट्नुपर्छ भनेपछि सरकारलाई जनताले म्यान्डेट दिइसकेपछि उनीहरूले मानेर हटेका छन्। पीडा छ,
अलिकति सिस्टमेटिक तरिकाले हटाइएन कि भन्ने कुराहरू।
सिस्टमेटिक होइन, सिस्टमेटिकै हो यो। योभन्दा तपाईँले एकछिन मानिहाल बाढी आयो भने के गर्नुहुन्छ? भुइँचालो गएको बेलामा कसरी गर्यो? हामी भुइँचालो गएको बेलामा उहाँ चौरमा गएर सुतेको।
त्यो त जरुर थियो, हटाउनु त जरुर थियो, तर नि जस्तो अब अलिकति तत्कालै भयो कि होइन, कतिपय अब काठमाडौँ जस्तो ठाउँमा रुम पाउन पनि गाह्रो हुन्छ, सेल्टरमा पनि सही तरिकाले व्यवस्थापन भएको छैन भन्ने कुराहरू पनि आयो उनीहरूको होइन, ती कुराहरू आउँदा चाहिँ
यस्तो भयो। के भयो भने सुकुम्बासी खासमा एकदमै खासै सुकुम्बासी यहाँ थिएन। यहाँ हुकुमवासीहरूले यहाँ काम गर्न आएका मान्छेहरूलाई त्यो ठाउँमा, त्यो अनधिकृत ठाउँमा घर बनाएर, टहरा बनाएर भाडा लिएर खाइरहेका उनीहरूको दलका कार्यकर्ताहरू थिए ती।
हजुर।
लेबर त लेबरै भइहाले, इन्डियन छन्, नेपाली छ, बाहिरबाट आएर रोजगारीको लागि आएको के काठमाडौँ।
हजुर हो।
केही हुँदैन भएर यहाँ काठमाडौँ किन आउँछ? गाउँमै बस्छ नि, हुँदैन भए त। यहाँ आएको त लेबर गर्नलाई उसलाई त बस्ने ठाउँ चाहियो। बस्ने ठाउँ सस्तो अथवा जे कुराले त्यही सुकुम्बासी बस्तीहरूमा फोकटमा कोही पनि बसेको छैन भन्नु भएन। त्यो कमाने हुकुमबासी नै छ। 10-10वटा घर बनाएको हुकुमबासीहरू छन् त्यही क्षेत्रमा, 10वटा। त्यहाँ मेयर पनि थियो अरे, वडा अध्यक्ष तोकेका, पुरा बिजनेस चलाएको छ।
ए
सारा ड्रग खानेहरू, लागु औषधको व्यसनीहरू त्यहीँ बसेको छ, जुवाडीहरू त्यहीँ बसेको छ। तपाईँ लगभग यो अपराधको केन्द्र बनाएको थियो बस्ती।
सुकुम्बासी बस्ती।
तपाईँले हेर्दाखेरि मान्छे हेर्दाखेरि मान्छेलाई पर्यो हो, मान्छे अप्ठ्यारो परेको छैन, पर्यो। ती मान्छेलाई त सरकारले लगेर सेल्टरमा राखेको छ, खाना खुवाएको छ, केही समय दुःख छ, अब नभएर अब 15,000 तपाईँले आफै घर खोज्नुहुन्छ नि 15,000, ए आफै खोज्नुहुन्छ भने 25,000 होइन, सरकार गर्नु 15,000 दिने भनेर दिइ पनि रहेछ। केटाकेटीलाई केही समय स्कुलको यताउता भयो, त्यो स्कुललाई पनि एडजस्ट गर्दैछ भने अब म एक वर्षभित्रमा सबैलाई तपाईँलाई सुकुम्बासी हो, तपाईँहरू जहाँबाट आउनुभएको छ त्यहाँ घर जग्गाको लागि तपाईँलाई म दिन्छु भनेपछि त त्यो त एक वर्षमा सल्भ हुने भने 35 वर्षमा दिन्छु भनी भनी ठगेको मान्छेहरूलाई
भनेपछि यो समस्या चाँडै नै समाधान हुँदैछ होइन त?
केही समस्या हुँदैन, समाधानै 5% पनि छैन सुकुम्बासी। अतिक्रमणकारी छन्, किनभने फोकटमा हिजोसम्म लुट्न पाउने हुनाले सज्जन हुने मान्छेले पनि लुट्न आए, चोर्न पाएपछि चोर्न जाने भने त सज्जन पनि चोर्नु र नचोर्नु, चोर्नु पनि नर्मल लाइफ हो के, अतिक्रमण गर्नु नर्मल लाइफ हो, बदमासी गर्नु नर्मल लाइफ हो।
हो।
अब के भने सरकार रिजिम चेन्ज गर्नु म त्यसलाई सच्याउँछु भन्दाखेरि अलिक पीडा त हुन्छ।
बिचमा यो अब पार्लियामेन्टमा होइन, जस्तो संसदमा चाहिँ प्रधानमन्त्री उपस्थित हुनु भएन केही समय, र अचानकै संसदमा आएर उहाँले एक खालको अभिव्यक्ति दिनुभयो होइन, जुन अभिव्यक्ति यहाँलाई थाहा नै छ, त्यो विषयमा चाहिँ यहाँको धारणा के छ? उहाँले भन्नुभएको कुरा जायज या ठिक छैन, के लाग्छ?
एकदम ठिक भन्नुभयो। परम्पराबाट जस्तो परम्परामा लाई वा यो सरकार परम्परा तोड्न आएको सरकार भन्ने बुझ्नुहोस्।
के कारणले? हजुर। हजुर।
हिजोको परम्परामा फस्ने भने यो सरकार पुरानै सरकार जस्तो, पुरानै नेताहरू जस्तो हुन्छ भनेर सुरुदेखि सत्ता डे वानबाट परम्परा समातेर सत्ता टिकाउन आएको पनि होइन। जनताले अब तिमीलाई के चाहिएको बहुमत दिने दियो, दुई तिहाई के के गर्नुपर्छ गर्छ, बहानाबाजी यो भएन त्यो भएन तिमीले भन्न पाउनु भनेर पठाएको हुनाले भन्छ। संसदमा के भनेको भने, संसदमा भनेको के भने भारतले भूमि नेपाल, नेपालको भूमि भारतले दुइटैले गरेको रहेछ। मैले पर्दा धेरै ठाउँमा छ होइन, धेरै ठाउँमा छ।
नेपालले चाहिँ कहाँ कहाँ मिचेको छ त्यो तपाईँलाई भनिदिनुहोस् त ल, यहाँलाई थाहा नै छ नि होइन?
तपाईँ अहिले मैले भिडियो पनि धेरै यसो छ के धेरै भिडियो छ, तपाईँ मेरो वाला हेर्नु भने भिडियो देखाउनुहुन्छ, थुप्रै भिडियो छ।
सही छ भनिसकेपछि कुन कुन ठाउँमा हो यो? हजुर।
कञ्चनपुर छ, सिधा छ, माडी चितवन छ होइन, तराईमा लगभग सबै ठाउँमा छ कि। तराईमा बस्ने जुन बोर्डरमा बस्छ नि 10 गताको नजिक बस्ने वारिपारि त्यस्तै छ। त्यो कुनै अब
भनेपछि हामी नेपालीले पनि भारत मिचेका छौँ।
मिचे भन्नाले के भने हकभोग गरिरहेछ, अब त्यहाँ दुइटैले विरोध गरिरहेको छैन, सेना गएर गरिरहेको छैन कि सरकार गएर गरिरहेको छैन, तर त्यो सीमामा त दुवैतिर छ नि। यो तपाईँको समाधान गर्दाखेरि त यो पनि समाधान गर्नुपर्ने भन्ने एङ्गलले भएको छ। त्यसको भोलिपल्ट त रविजी जाँदै थियो नि त भारतमा सन्देश भएर भारतमा कति राम्रो स्वागत गरे, इस्यु पनि भयो।
त्यो हो।
उहाँ प्रधानमन्त्रीले भनेको कुराको जवाब पनि दिए, हामी चाहिँ नि 98% समाधान छ, डिमार्केसन भइसक्यो, 2% बाँकी छ। हो त्यही 2% त छ भनेर भारतले पनि स्वीकार्यो नि।
भनेपछि नेपालले पनि धेरै ठाउँ मिचेको छ भन्ने कुरा यहाँले पनि भन्नुभयो, प्रमाण पनि देखाउन सक्नुहुन्छ तपाईँले होइन त?
नेपालीहरूले नेपाल स्थानीय सकिन्छ, पुरै छ। तराईमा तपाईँ ताप्लेजुङतिर भएर म त भैरवाको मान्छे हो नि, तराईमा सबै ठाउँ त्यस्तै छ।
है। तर यो कुरालाई लिएर देशद्रोहीसम्म भन्न भ्याए क्या प्रधानमन्त्रीलाई, तपाईँलाई पनि त्यही आरोप लाग्न सक्छ क्या, देशद्रोहीको आरोप लाग्न सक्छ यदि नेपालले मिचेको छ भन्नुभयो भने।
यस्तो अब के भने राजनीति होइन पर्दैन, त्यो त कसैले आरोप लाएर आरोप प्रमाणित गर्नु पर्यो नि। पहिला कुरा हो कि होइन भन्नु हो त त्यो त। अब मुख्य कुरा यहाँ कस्तो भने प्रधानमन्त्रीको मुखबाट संसारमा कुनै पनि प्रधानमन्त्रीले
तर यत्रो समयसम्म भारत किन बोलेन त नेपालले मिच्यो भनेर?
भारतले किन बोल्छ, भारतले किन बोल्छ भने बोल्ने भयो, बोल्ने चाहिँ नि अहिलेको प्रधानमन्त्रीले मैले प्रधानमन्त्री भएपछि बल्ल थाहा पायो भने त बल्ल बल्ल थाहा पायो भने त आजभन्दा अगाडि सबै प्रधानमन्त्रीलाई थाहा थियो। अहिलेको प्रधानमन्त्री 35 प्रधानमन्त्री होइन, 34वटा प्रधानमन्त्रीलाई थाहा थियो। आज अतिक्रमण भएन नि, त्यो बोलेनन् तिनी, किन समस्या समाधान गर्नै नचाहेको। समस्या समाधान भएको दिन उनीहरूको राजनीतिको औचित्य सकिन्छ। अन्धराष्ट्रवाद, भारत विरोधी गतिविधि बनाएर नेपालीहरूको ब्रेन वास गर्दै राजनीतिक रोटी सेकिरहेको त्यो बन्द, अब त अहिले बन्द भयो। अब भारत के भन्छ, त्यो अब 2% चाहिँ मिलाउँछ। अब नेपालले के भन्यो, तपाईँहरूले अहिलेसम्म वार्ता नगरेको होइन, यो वार्ता भएन भने बेलायतको लागि पनि थाहा छ हाम्रो सुगौली सन्धिपछि बेलायतसित पनि हामीले कुरा गऱ्यौँ, त्यो पनि हुन्छ। भारतले भन्यो बेलायत कुनै पनि दुईवटा देशको मामलामा तेस्रो देश आउनु मान्दैन, बलियो देशले झन् मान्दैन।
हजुर।
त्यो त दुईवटा बिचमा नमिलेर त अब श्रीमान श्रीमतीको झगडालाई छिमेकीले गऱ्यो भने कति नराउनु मान्छ, पहिला त मान्दैन, धेरै झगडा भयो भने मान्छन्, आउनै पर्छ, अदालत जानु पर्छ भने त त्यो कुरा चाहिँ नि तेस्रो पक्ष हुँदैन भनेर भारतले भन्यो।
हो।
चाहे तेस्रो पक्ष होस् चाहे नहोस्, समस्या समाधान भयो नि त, त्यहाँ ध्यान आकर्षण भयो कि। त्यहीको भोलिपल्ट हाम्रो पार्टी, त्यही पार्टीको सत्तारूढ पार्टीको अध्यक्ष, फेरि पावरफुल अध्यक्ष हो। भारतमा जस्तो भारतको सत्तारूढ पार्टीको अध्यक्ष त्यति पावरफुल हुँदैन, त्यहाँ प्रधानमन्त्री नै हुन्छ होइन। नवीन नितिन भन्ने छ नि, उनी 46 वर्षको केटा हुन् हो, उसको त्यो पावरफुल हुन्छ, जति पावर त्यहाँ त नाम मात्रै पार्टीको अध्यक्ष हो नि, एउटा पार्टीको अध्यक्ष पार्टी चलाउनु पर्यो, तर यहाँको त पार्टीको त धेरै पावरफुल हो, सबै पार्टीको अध्यक्ष पावरफुल छ नि यहाँ खासै भन्यो भने। हो, त्यहाँ गर्दाखेरि जुन किसिमको कुरा भयो, जुन आइरहेको छ, यसले चाहिँ नि बालनजीको त्यति एउटा शब्दले समस्या समाधानमा जाने लाइनमा जानु भनेको त सबैलाई खुसीको कुरा हो नि।
हो। तर नि उपाध्यज्यू, जस्तो यो भारत चाहिँ नबोल्नु, नेपालले उसको जग्गा मिच्दाखेरि नेपालले चाहिँ रोइलो गर्नु, हाम्रो जग्गा भारतले लगिदियो भनेर उहिलेदेखि नै होइन, यो नेपालको त रुवावासी नै थियो नि, भारत चाहिँ किन मौन थियो त? के हुन सक्छ यसको भित्री रहस्य?
यस्तो भयो, भारत मौन होइन, भारतलाई पनि थाहा छ, तर भारतले के भने यसलाई सार्वजनिकरण नगरेको, ऊ चाहिँ नि टेक्निकल टिमबाट काम गरिरहेको भयो। भारत नेपालसित सल्लाह गरेर पनि होइन। नेपालले नेपाली नेताहरूलाई उसले के थाहा पायो भने नेपाली नेताहरू भारत विरोधी गतिविधि गरेर राजनीति सेकिरहेछन्, अन्तर्राष्ट्रवाद, भारतमै बसेर दारूपाना खाने, चरोड लिने,
हजुर।
छुपी छुपी बाहिर झन् उसको विरोध गर्ने भन्ने भारतलाई थाहा छ। त्यस कारण ती पुराना नेताहरूले भारतले गन्दै गनेन, तौलुवा ठान्यो के चर्को स्वर बोल्यो भने तिमी चाहिँ मेरो खाने मानो, तिमी ठुलो बोल्ने भनेर थर्काइरहेको थिए भारतले, हेपिरहेको थियो भन्थ्यो नि त। हो, हेपेको पनि हो, तर बालेन त भारतको भरमा आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो त आन्दोलनबाट आएको छ, युवाहरूको आन्दोलन आएको छ।
हो।
भारत पहिलोचोटि नेपालमा भारतको प्रभाव नभएको सरकार हो। भारतले प्रभाव पार्न सक्छ नि, नजिकको ठुलो देश हो, उसले त जो सरकार छ उसित डिल त गरिहाल्छ नि। त्यस कारण तपाईँले भारतले राम्रो सङ्केत दियो, जेनजी आन्दोलनलाई इन्डोर्स गर्यो, नयाँ सरकारलाई अनुमोदन गर्यो, पार्टीको अध्यक्षलाई पुरै राष्ट्राध्यक्ष जस्तो सम्मानपूर्वक लग्यो। यसले के बुझाउँछ भने अब नेपाल भारतको सम्बन्ध नयाँ दौरमा प्रवेश गर्यो, गर्दैछ। त्यसको लागि अब एक दिनको फुरुङ्गाएर फुर्किएर फुर्किएर भयो भने अब लगातार अगाडि बढ्न पनि कम चाहिँ नि कठिन काम चाहिँ होइन।
जस्तो अब एकले अर्काको जग्गा जमिन मिच्ने, सिमाना मिच्ने काम त पक्कै राम्रो होइन, होइन? अब कहिले नेपालले भारतको मिच्ने, भारतले नेपालको मिच्ने, यो पक्कै राम्रो होइन। यसको समाधान के हुन सक्छ तपाईँको विचारमा?
एकछिन, यो मिचेर कसैलाई हानि भएको छैन। भावना सुन्नुहोस् है, होइन हेर्नुहोस्, अब यस्तो छ, भावनात्मक रूपमा किन भारतीयहरू नेपालमा आएर खेतीपाती गरेर आफ्नो घर यता बनाएर बसेको मान्छे त्यो बोर्डर एरियामा, यहाँ काठमाडौँ त आएको छैन त्यहीँ चाहिँ।
अर्काको जमिन मिच्न त पक्कै राम्रो त होइन नि।
त्यस कारण के भयो भने नेपालले पनि गरेको छ यो।
हजुर।
अहिले भने धेरै परम्परागत रूपमा गरेर दुवैतिरका बोर्डर सेक्युरिटी फोर्सेसहरूलाई थाहा छ, केही केही कुरा झगडा भयो बेला दुईवटा मिलेर सम्हालेका छन्, कुनै डिस्टर्ब पनि गरेको छैन। डिस्टर्ब नभएको विषय हो कि तपाईँ शरीरमा रोग छ होइन, खासै भन्यो भने भावनात्मक होला, तर त्यहाँ स्थानीय बस्ने चाहिँ खासै भयो।
भनेपछि यो कुनै समस्या नै होइन तपाईँको मतलब?
अब कतिखेर समस्या हुन्छ भने त्यतिखेर चाहिँ नि उताका बिएसएफहरू आएर यता पिटपाट गर्छन्, खोसेर लान्छन् होइन। त्यो बेलामा नेपालीहरू त नेपाल भनेको अलिक सानो देश हो, कमजोर देश हो भनेर हेप्यो भन्ने कमजोर फिलिङ हुन्छ नि त हामीलाई। उता पनि के हुन्छ भने त्यत्रो ठुलो देश, त्यत्रो बलियो भीमका देशले एउटा सानो कान्छो भाइलाई हेप्यो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा राम्रो मेसेज जाँदैन। त्यस कारण यसलाई यो बोर्डर कुरालाई धेरै कुरामा हामी मिले पनि सबभन्दा राम्रो छिमेकी त्यो जसको साँध क्लियर हुन्छ कि। साँध क्लियर छैन भने कुनै पनि बेला साँधको झगडा हुनसक्छ।
हो।
त्यस कारण साँध क्लियर पार्नुपर्छ भन्ने कुरा हो, जुन नेपालको सरकारले खास साँध पार्न हिजोको सरकारहरूले सकेन।
अबको सरकारले सक्ला?
त्यो गर्ने लाइनमा भएको हुनाले भारतले पनि बुझ्यो कि अब साँध क्लियर गरौँ, त्यो साँध गरौँ भन्ने हो।
यो समस्या समाधान हुन्छ।
अब हुन्छ कि हुँदैन, हरेक मुभ क्लियर हुनु पर्यो। अब त्यहाँ बोर्डरमा बस्ने मान्छेको जनजीविकामा धेरै अप्ठ्यारो पर्ने हो भने बोर्डरमा बस्नेहरूले नै मानेन भने के हुन्छ? तपाईँले मलाई त केही भएन, काठमाडौँ बसेर पोखरा बसेर गफ लाउनु र त्यहाँ चाहिँ नि महोत्तरीमा बसेर धनुषामा बसेर गफ लाउनु फरक छ नि, होइन? अनि तपाईँले त्यहाँको मान्छेको खेतीपाती खेती गर्छ, तैँले नपाउने, त्यहाँ जान नपाउने भन्दा त्यहाँको मान्छेलाई कसरी चित्त बुझाउनुपर्छ भने फेरि तेस्रो इस्यु भयो। मानवीय आर्थिक इस्युहरू छ फेरि। यो त बोर्डरको एउटा स्ट्राटेजिक भनौँ न, एउटा सिमाना कुराको मात्रै अन्त्य होइन नि। अर्को उता यो सुदूरपश्चिमको लिम्पियाधुरा लेपुलुक कालापानी,
त्यो त सबैभन्दा चर्चित विषय नै भइगयो।
त्यो कुरालाई चाहिँ सेटल गर्न त अब पर्ने भयो नि। त्यो मुख्य मुद्दा चाहिँ मान्छेले त्यहाँ देखाए। 22 ठाउँमा चाहिँ इन्क्रोचमेन्ट छ, करिब करिब 12-14 हजार भन्ने भारतले, र नेपालको पनि रहेछ 46-47 सालमा देखिन्छ, 46, 47 ठाउँमा देखिँदो रहेछ क्या।
600 भन्दा बढी ठाउँमा भारतले नेपालको मिचेको छ। हो।
त्यो प्रतिवेदन आएको छ कान्तिपुर 2073 सालको कान्तिपुरमा बकाइदा आएको रहेछ।
हो।
तर यसलाई कहिले पनि के हो भने भारतले हामीलाई मिचेको छ भनेर भन्दै भन्दै राजनीति गरेको हुनाले समाधान गर्नै खोजेनन् के।
अथवा भारतले नेपालीलाई गन्दै गनेन नेताहरूलाई।
गनेन।
अहिले त्यो माहौल फेरियो। अब हामी के भन्नु, हामी के भन्छौँ, बालेनजीले बोलेपछिको आएको परिवर्तन हो यो, नबोलिदिएको भए केही पनि हुँदैन थियो।
अहिलेको अब यो विषयलाई मैले यहीँ रोकेँ। जस्तो पछिल्लो समय जस्तो पार्लियामेन्टमा संसदमा जुन खालको सांसदहरूको क्रियाकलाप छ नि, त्यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
संसदमा मैले 2048 सालदेखि यस्तै देखाएको छु, यही लेखेको छु।
यस्तै नै हो पहिलेदेखि नै।
तोडफोड सुन्नुहोस्, अब कतिपय मान्छेले के भन्छ, नेपालीहरू लोकतन्त्र संसदीय व्यवस्था नेपालीहरूलाई फापेन भन्छन् के, यही देखेर संसदको जम्मै प्रभावकारी नै भएन।
यो गतिविधि ठिक छ?
2072 सालमा संविधान आयो, 10 वर्षसम्म सयौँ कानुन बनाउनु पर्थ्यो, बनाएन, अहिले पनि थाती छ। अब निजामती कानुनै बनेन, सबभन्दा ठुलो देश चलाउने निजामती ऐन त्यो नै बनाएन। 2 वर्षदेखि 3 वर्ष कि 2 वर्षभित्र त्यो संविधानमा लेखेको छ, कानुन बनाएन भने पुराना कानुनहरू निष्क्रिय हुनेछन् लेखेको छ, त्यो निष्क्रिय भएन। कानुन यस्तै बवाल गर्छन् कानुन त्यहाँ। अब तपाईँले अस्ति अध्यादेशले काम नगरेको भए यो संसद त नचल्ने रहेछ नि। अनि संसदले चाहिँ नि तपाईँको कानुन बनाउने कामै आफ्नो मूल कामै नगरेर अरू अरू काममा त उपस्थित भएन, त यो भएन, त यो भएन भनेर हिँडेर समय बर्बाद गर्छ, यो समय त फर्केर आउँदैन नि।
हो, जस्तो नि यहाँले अब पहिलेदेखि नै यस्तै अवस्था देखिराख्नु भएको भन्ने कुरा गर्नुभयो, तर अहिलेको त नयाँहरू आएको छन् होइन, जनताले त्यत्रो बहुमत दिएर आएका सांसदहरू छन् जो चाहिँ बौद्धिक वर्ग भन्छन् अहिलेको लागि, झनै टेक्नोलोजी बुझेका सांसदहरू छन्, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने खालको एउटा ज्ञान भएका सांसदहरू छन्। तर पनि पुरानै हरकत देखाउँदा, पुरानै गतिविधि देखाउँदा त पक्कै ठिक भएन होला नि।
हेर्नुहोस्, अब यो कहिलेकाहीँ मैले सोध्छु कि हामीले नेपालमा यो संसदको सांसदको काम के हो? मूलभूत प्रश्न सुन्नुहोस्, मूलभूत प्रश्न यो हो, संसदको काम कानुन बनाउने हो, सरकारले आएको नीतिमा बहस गर्ने हो।
विरोध गर्नु मात्रै हो।
सरकारले बहुमत पाएको सरकारले आफ्नै नीति लागू गर्न भनेर बहुमत ल्याएको हो। विपक्षको विरोधीको कसले के भन्छ त्यो नीति गर्नको लागि सरकारमा बहुमत ल्याएको होइन, त्यो पनि बुझ्नु पर्यो। तर विपक्षले आफ्नो मत पनि भनिरहनु पर्यो, यो जायज हो भन्नु पर्यो, त्यो जनताले सुनिरहेका हुन्छन्। सरकारले भनेको विपक्षले भनेको जनताले सुनिरहेको। अनि मतदानको बेलामा जनताले त्यसको रिजल्ट हेरेर यदि नीति बनाएर नीति अनुसारको काम भयो भने पुरानो सांसदलाई पुरानो सरकारलाई फेरि पनि अवसर दिन सक्छ, भएन भने नयाँलाई दिन्छ। लोकतन्त्र भनेको त्यही हो, त्यहाँ नीतिमा बहस गर्ने हो, कार्यनीतिमा बहस गर्ने हो, कानुनमा बहस गर्ने हो। को मान्छे आयो कि आएन, आएन मैले भनेको मानेन भने कुर्सी उठाएर हान्छु पिट्छु भनेर भयो भने ती चाहिँ नि सांसद होइन कि बाँदरको बिग्रेको बाँदर, बाँदरले पनि त्यसो गर्दैन।
त्यहाँ त बाँदरकै हरकत देखाएको जस्तो देखिन्छ नि त होइन, मान्छेमाथि मान्छे चढेको अवस्थाहरू छ होइन, तपाईँले त्यो भनिरहँदा है।
हो हो। अब त्यो भएन, आज किन भयो यस्तो भन्दाखेरि त्यो फेरि युवा छन्, त्यो फेरि युवा छन्, त्यो दुइटै जुन जुन कुर्सी चोरेर दुइटा देखेँ नि, एउटा ऐनमहर एउटा रङ्गिला र यादव भन्ने रिङ्गाना,
हो, रङ्गिला देवी,
त्यो हेर्नु त युवा हुन् नि। युवा बिग्रेर दिएर मेरो मन चिन्तित हुन्छ, तपाईँ सुध्रिनुभयो, तपाईँ पुरानो नेताहरूको दासै रहनुभयो। एक दोस्रो कुरा, परिवर्तनको लागि हिजोको सब ठिक भएन भनेर आएको श्रम पार्टी जस्तो भने सबभन्दा प्रतिगामी तरिकाले प्रस्तुत भएको ऊ छ कि
अर्को सम्पाद।
लगायतका मान्छे। त्यो छ नि, त्यो हामीले किन माने भने परिवर्तनको लागि भनेर मानेको हो कि। यो अहिले सरकारमा भएको भन्दा पनि अझै अग्रगामी हुनुपर्छ, उसको ठाउँ लिनु छ नि, अझै रिभोल्युसनरी कुराहरू। अब ढुङ्गे युगमा जाने, माटे युगमा जाने भनेर गरेर त कसलाई आकर्षण गर्दैन त। सहरका यो डिजिटल युगको मान्छेलाई वर्क फ्रम होम छ यहाँ, अब जाने त कुरै छोड्नुहोस्। अब श्रम भन्नुभएको छ नेपालमा गाउँको विकास 50% भन्दा बढी जनताले, गाउँली जनताले श्रम गरेर विकास भएको। के को श्रम कुरा गरेको? पैसा एक पैसा गाउँमा नआएर श्रम गरेको। यहाँ त हङकङबाट, सिङ्गापुरबाट, बेलायतबाट, अस्ट्रेलियाबाट लाउरे लाउरेको परिवारले क्युआरमा पठाएको पैसाले श्रम हुन्छ? पार्टी प्यालेसमा गएर 2000 2500 भन्दा तपाईँको मासु भात खानामा पुग्दैन होइन, दारू पनि होला, दारू पनि 3-4 4,000 जति दिनको खर्च गरेर खाएर श्रम हुन्छ?
भनेपछि त्यो तपाईँले लागेको आरोप एकदम जायज हो र?
जायज हो।
तपाईँसँग कुनै प्रमाणहरू छ त्यस्तो त्यसरी खाएको होइन?
भात होइन, त्यही भएर भात खानु भएको छ, टेन्ट युज गर्नु भएको छ,
होइन नि, अब दिनभरि काम गर्छन् होला, थाकेका हुन्छन्, खानु त पर्छ होला नि।
के काम गरेका छन्? खानु त पर्छ।
त्यो विषयमा त्यत्रो टिप्पणी गर्न उपयुक्त होला र हजुर जतिको
तपाईँले त्यसो भए के को श्रमदान, त्यो श्रमदान भएन, लेबर हो त्यो त, लेबर ल्याउनुहोस् न। त्यो तपाईँले 2500 भोज खुवाउनुहुन्छ नि, 1000मा तपाईँभन्दा 8 घन्टा पसिना काटेर काम गर्ने लेबर भेटाउनुहुन्छ। किन चाहियो तपाईँलाई 2500 दिएर तपाईँको श्रम?
त्यो त पुरानै शैलीमा गइगयो नि, लेबरै राख्ने हो भने त होइन।
शैली होइन, तपाईँ पहिला कुरा गर्ने श्रम किन गरे, श्रम एक्सर्साइज गर्न गएको भने हो, कसले संस्कार बस्छ?
तर हरेक जनताले श्रम गर्नुपर्छ भन्ने खालको एउटा संस्कार बसाउन खोजेको,
गाउँमा हामी सबै श्रम गरेर आएको, तपाईँले पनि श्रम गरेर आएको हो नि, होइन?
त्यो त आफ्नो लागि श्रम गऱ्यौँ, आफ्नो लागि श्रम गऱ्यौँ होला, तर देशको लागि श्रम गर्नु पर्यो होला नि त।
जसको लागि हेर्नुहोस्, यस्तो कुरा हुन्छ, देशको लागि श्रम भनेको गाउँमा श्रम गरेर आफ्नै लागि गर्दाखेरि देशको लागि भएको छ के।
हजुर।
यो गाउँ तपाईँ, म त गाउँमा काम गरेको मान्छे हो नि, होइन?
हजुर।
मैले नै खेतीपाती गरेको छु, घरमा भैँसी दुहेको छु, दाउरा काट्न गएछु, घाँस काट्न गएछु, भैँसी चराएको छु, धान रोपेछु, धान काटेछु, धान बोकेको छु, दाइँ लगाएको छु, मैले श्रम गरेँ होइन।
तर त्यो आफ्नो व्यक्तिको लागि श्रम गर्नुभयो होइन, तर अब देशको लागि समाजको लागि श्रम गर्नुपर्छ भन्ने कुरा हो।
हेर, श्रम एउटै हो, चाहे व्यक्तिको लागि जसको लागि। दान भनेको के हेर्नु, त्यो हुँदैन। दान भनेको चिज कस्तो हुन्छ भने तपाईँ सित्तैमा दिएपछि पनि दान हुन्छ, बिना अपेक्षाको दान हुन्छ। मैले केही पाउला भनेर दान हुँदैन। पाउला भने परत्र स्वर्गमा पाउला भनेर दान, यो नर्क यो परतलोकमा पाउँछ भने त्यसलाई दान भन्दैन, त्यसलाई व्यापार भन्छ।
ए
भोलि मलाई चुनाव जिताउला, पद पाउला भनेर लाग्यो, त्यो व्यापार हो,
अहिलेको यो जुन क्युआर को विषय आइरहेछ नि, यो व्यापारै हो त्यसो भए, यो सहयोग होइन।
सबै व्यापार हो, व्यापार। अब यसमा व्यापार मात्रै अपारदर्शी भनेको भ्रष्टाचार पनि हो, दुरुपयोग पनि हो, राज्यको कानुन विपरीत पनि हो, नैतिक रूपमा त हो, कानुन रूपमा पनि हो। आज नभए भोलि है नेताजीहरू खानु खाएको थिए, औषधि उपचारको पैसा खाएको थिए, 3.75 करोड चिने नि त अस्ति एमालेलाई होइन, औषधिको
तपाईँको भनाइको मतलब चाहिँ भोलिको दिनमा फेरि हर्क साम्पाङ आफै भड्कारोमा पर्दैछन्, जाँदैछन्।
जाने सम्भावना चाहिँ नि मैले देखिरहेको छु, धेरै सम्भावना देखेको। जसरी हिजो जाँदैन भन्ने लागेको थियो यी नेताहरूले, सबै जाँदैछन् नि। सम्पत्ति शुद्धिकरण परेर शेरबहादुर देउवा नेपालै आउन सकेको छैन।
तर रासोपाको पनि सम्पत्ति शुद्धिकरणकै कारणले गर्दाखेरि अलिकति सुधन गुरुङलाई त गाह्रो भयो नि त होइन, पदै गयो।
होइन, ऊ त पदमा आएर होइन नि। यस्तो सुन्नुहोस्, अब एउटा कुरा ख्याल गर्नु होला, पदमा पुगेर सार्वजनिक पदमा पुगेर गरेको कुरालाई मात्र हामीलाई चासो छ। निजी जिन्दगी कोही व्यापार गरेर होला, कोही सेयर किने होला, त्यो हामीलाई चासो छैन। पदमा आइसकेपछि त्यो हिजोको तौर तरिका चाहिँ फेरि चासो छ। त्यसमा मैले भन्ने कुरा के भने, मैले त्यो कसले भनेर अनुहार हेरेर होइन, मैले केस भेटायो भने मैले फेरि त्यही मापदण्डमा बोल्ने हो।
यहाँले जस्तो पदको कुरा गर्नुभयो, तर पनि एउटा पदमा होइन सामाजिक व्यक्ति हुने व्यक्ति भनेको चाहिँ यस्तो व्यक्ति क्लिन होस् कि होइन, जो चाहिँ एकदम क्लिन होस् क्या होइन, कुनै दाग नलागेको व्यक्ति र नयाँ भनेको त्यस्तो व्यक्तिहरू आओस् भन्ने जनताको आशा पनि हो नि त होइन।
हो हो हो।
यसले त निराशातिर लग्यो नि त फेरि होइन र?
एकछिन तपाईँले जनताको हो
हामी सबै जनता हो नि होइन, हामीले भनेको जनतालाई नै भोट हाल्छौँ, तर सही व्यक्ति
भोट कसलाई हाल्नुभयो? होइन, जनतालाई सुन्नुहोस् न, त्यो आफै टुप्लुक्क चढेर आएको हो कि तपाईँ हामीले भोट हालेर आएको?
हो, तर जनताले त
अनि भोट हाल्ने त्यस्तालाई किन भोट हालेको
तर त्यस बेला के थियो, त्यो बेलाको माहौल के थियो भन्ने कुरा पनि महत्त्वपूर्ण छ होइन।
है? त्यस्तो अब तपाईँले एउटा तर्क, एउटा आधार पक्र्नुहोस्। तपाईँले जुन क्वेसन हो, राम्रो चरित्र भएको, नैतिकवान भएको, दाग नलागेकोलाई भन्ने हो भने भोट हाल्दाखेरि हेर्ने हो कि भोट हालेर सकेपछि हेर्ने हो? भोट चाहिँ तपाईँले मेरो तेरो भनेर हाल्ने, मासु भात खान पाएपछि पनि हाल्ने, दारू खान पाएपछि हाल्ने, 5 लिटर 2 लिटर पेट्रोल दिए पनि हाल्ने, अनि पछि चाहिँ नैतिकता कुरा चाहिँ कसरी आउँछ? त्यस कारण हामीले के भने लोकतन्त्रमा मैले तपाईँलाई भने सुरुदेखि नागरिकहरूको सचेतना नभएसम्म नेता राम्रो नेता आउँदै आउँदैन। तपाईँको कल्पना होला होइन, झुप्प माथिबाट खस्दैन नेता, नेता तलैबाट आउने हो। त्यस कारण अहिले यही कुरा तपाईँको क्वेसन राइट छ, तर त्यो चुनाव भएपछि होइन, चुनाव अगाडिको कुरा हो यो।
यस्तो त पहिले पनि भएको थियो नि त होइन र?
जहिले पनि भइरहेछ, यही भयो राजनीतिको
भएको थियो नि त। अब हामीले त आशा गरेका थियौँ पुराना नेताहरूलाई पनि त्यही रूपमै हामीले आशा गरेका थियौँ, पछि कलङ्कको भारी
हो। त्यो हाम्रो निगरानी पुगेन, हामीलाई थाहा हुँदा हुँदा पनि दोहोऱ्याइ दोहोऱ्याइ
निगरानी पुगेन। अब त हामी जनता पनि सचेत भएको छौँ, सचेत हुँदाहुँदै पनि यस्तो भइरहेछ नि
सचेत होइन। सचेतता तपाईँको कुरामा मात्रै भयो, काममा चाहिँ नि फेरि अचेतै छन्।
हो। नेपाली जनता अझै पनि सपनामै छन्, निन्द्रामै छन्।
बेहोसीमा भोट हाल्छन्।
अहिलेको पनि त्यही भएको त होइन नि।
अहिले तपाईँको एउटा कुरा अहिले पनि म तपाईँलाई अलिअलि बेहोसी छ होइन, म भन्छु अहिले के बेहोसी छ भने हिजोको सबैलाई यिनीहरूको जरा काटेर नफालेसम्म देश बन्दैन भनेर अनुहारै हेरेनन्।
2/3को झन्डै नजिकको बहुमत पाउनुको रहस्य जनता बेहोसी नै थियो।
राम्रो मान्छे पनि हेरेर नराम्रो, त्यसैले तपाईँले दुवै किसिमको मान्छे आएछ नि।
भनेपछि यो अन्धाधुन्द भोट हाले है रासपालाई यो पटक।
हाले किनभने लक्ष्य क्लियर छ, अहिले जनतामा लक्ष्य क्लियर छ। हिजोको 3.5 दशकदेखि चोरहरूलाई फाल्ने बस।
त्यति मात्रै थियो।
अब यी फालिएपछि अब जुन आउँछ नि अर्को चुनाव, अब हेर्छन्,
त्यही कारणले चाहिँ अहिले जुन पार्लियामेन्टमा देखेको होइन जुन क्रियाकलापहरू भनेको यही हो, अन्धाधुन्द भोट हाल्नुकै कारणले हो भनिदिनु।
तपाईँ देख्नुहुन्छ, अलिअलि देख्नुहुन्छ होइन। नियतमा खराब छ म अहिले पनि भन्दैन, जुन आएका छन् नि, जस्तो आउन बित्तिकै 13 दिनमा मन्त्री फालिदियो, 23 दिनमा अर्को मन्त्री फालिदियो, यस्तो त आजसम्म भएको थिएन।
ओहो।
भनेपछि करेक्सन गर्न पनि लागिरहेछ कि, त्यो थाहा पाएपछि छोड्नेवाला पनि छैन। यो कुरा हिजो थिएन,
हजुर।
किन यो तपाईँले जति म स्वच्छ छु, जति राम्रो छु भनेर हल्ला गर्नुहुन्छ नि, त्यति तपाईँलाई राम्रो मेन्टेन गर्न कठिन छ कि। अनि यति पर्फेक्ट, यति आदर्श समाज त हाम्रो होइन नि।
ठिक छ।
तर तपाईँले आग्रह के गर्नु, आफ्नोलाई व्यवहारिक कुरा हो भन्ने, अर्कोको लागि आदर्श कुरा माग्छौँ क्या हामी। यही कुरा होइन। तपाईँले क्वेसन गरेर तपाईँ युवा हुनुहुन्छ, तपाईँले मलाई गरेको क्वेसनहरू जनताको पक्षबाट गरेको बच्चा त्यस्तै नै दिगभरिमित छन्। तपाईँले गरेको प्रश्नमा मलाई क्वेसन होइन तपाईँप्रति, तर तपाईँहरू पनि विज्ञ होला, क्वेसन गराइले थाहा हुन्छ के, यो क्वेसन गराइले के थाहा हुन्छ, दिगभरिमित त छ नि। मेरो हामी जस्तो मान्छेको कुरा के हो भने हामी बितायौँ जिन्दगी, केही लिनु छैन, त्यस कारण हामी सत्य बोल्छौँ। अब मैले गाली खाएँ पनि, किनभने मैले जे जे गरेँ, मैले गाली खानु नपर्ला भनेर बोल्ने होइन कि गाली खाए पनि आउने जेनेरेसन चाहिँ नि त्यस्तो नहोस्।
ठिक छ। अब सरकारको नीति कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
बजेटै आयो, नीति त गइहाल्यो होइन, नीति कार्यक्रम छ, बजेट आएको छ।
कस्तो लाग्यो? बजेट आयो, बजेट पनि आयो, कस्तो लाग्यो?
अब बजेट चाहिँ नि मैले आजसम्म त्यही भने 43वटा बजेट, 43 40वटा बजेट हेरेँ होइन, बजेट सबै राम्रो आएका छन्। पछि कहाँ हुन्छ, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हेर्नुहोस्।
तपाईँ ढुक्क हुनुहुन्छ कार्यान्वयन हुने कुरामा?
होइन, मैले त्यसमा ढुक्क छैन, म ढुक्क छैन।
छैन नि। स्रोत के छ भन्ने कुरा पनि त महत्त्वपूर्ण, ढुकुटीमा के छ, नेपालको ढुकुटी कस्तो छ, त्यो कुरा पनि महत्त्वपूर्ण होला नि त।
स्रोत मात्र होइन, स्रोत यस्तो छ, अरू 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 त त्यो बजेट भनेको ढुकुटी कति छ कति खर्च गर्ने नै आएको फेरि त्यो त उसलाई ढुकुटी जान्ने थाहा भएको अर्थमन्त्री हो, अर्थमन्त्रीले भनेको ढुकुटी हेरेर आएको यो आउनु त।
हो, लोकप्रियताको लागि मात्रै त होइन नि।
तर होइन, लोकप्रिय भएर के हुन्छ, अहिले चुनावै छैन, चुनावको नजिक नजिक भए लोकप्रियता हुन्थ्यो होला। त्यो चुनावको नजिक भएको बेलामा सतर्क हुनुपर्छ है, अलि हुने नहुने भन्छन्। तर चुनाव भर्खरै आएको हुनाले अहिले चुनावमा जानु नभएको लोकप्रियताको पनि फाइदा छैन अहिले। यो लोकप्रियताले कुनै जनता दङ्ग पऱ्यो भने हुने के काम, आखिर एक वर्षमा काम देखिहालिन्छ। जति तपाईँले अहिले उचाली उचाली कुरा आकाङ्क्षा महत्त्वाकाङ्क्षा बगेर हुन्छ नि, एक वर्षपछि भएन भने त्यत्तिकै खस्ने हो नि। आजसम्म हिजोका दलहरूको नेताहरूको हावा बिग्रेको कारण त्यही हो नि, तपाईँले बोल्नु चाहिँ यति भयो, गर्नु चाहिँ यति पनि भएन, अझ लुट्नु भयो। त्यो के भने तपाईँको क्षमताले गर्छ क्या काम। यो ब्युरोक्रेसी कस्तो छ, हाम्रा कानुन कस्ता छन्, हाम्रो खर्च प्रणाली कस्तो छ, यो भ्रष्टाचार यताउता निगरान प्रणाली कस्तो छ, अनि काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने, काम नगर्ने मान्छेलाई दण्डित गर्ने कस्तो छ, काम गर्ने मान्छेहरूलाई पेट पाल्न, परिवार पाल्न गर्ने पारिश्रमिक छ कि छैन, मोटिभेसन छ कि छैन भन्ने कुराको सबै कुरा नभइकन कार्यान्वयन हुँदैन। हिजो पनि भएको त्यही हो, ठुल्ठुलो कुरा गरे, जनतालाई उचाले हो गराए, तर आफूसित कार्यान्वयन गर्ने क्षमता विकसित गर्नमा कुनै पहल भएन। त्यहाँ अहिले पनि म के मान्दिनँ भने कार्य गर्ने क्षमता छ नि केही पनि सुधार भएको छैन, तर यो बजेटभित्र कार्य क्षमता बढाउनको लागि के के काम गर्छ भन्ने महत्त्वपूर्ण छ। त्यसले हिजोभन्दा बजेटको प्रभावकारिता बढ्ने हुन्छ, होइन भने बजेट हिजो जस्तै 60देखि 70% जो बजेट खर्च भएको आजसम्म त्यही खर्च हुने त्यति हो। त्यो पनि लास्टमा खर्च गर्नुपर्ने ठाउँमा खर्च नगरेर फ्रिज जाने भयो भनेर सारेर अन्धाधुन खर्च हुने ठाउँमा पैसा पठाएर अनि त्यो प्रगति, आर्थिक प्रगति देखिएको त कति छ कति छ।
हो, योभन्दा अगाडिको हिस्ट्री त त्यस्तै छ।
तपाईँलाई बनाउनु पर्यो त्यहाँ पुल नबन्ने हो, अनि त्यहाँ गएर अर्को खोल्सामा चाहिँ नि बासे पुल बनाइदिएर खर्च हुने हो नि त। अनि अर्थ मन्त्रालयले के भन्छ, खर्च गर्नु पर्ने मात्र उसको धुन हुन्छ, तर सम्बन्धित मन्त्रालयलाई पनि तैँले खर्च प्रगति भएन भने गाह्रो हुन्छ, हेर्नु एकदमै निगरानी गरिरहेको हुन्छ। जनता र मिडियाले के हुन्छ भने दुरुपयोग भयो भन्ने भने क्वेसन गर्छ, दुरुपयोग भयो भने बदनाम हुन्छ। खर्चै गरेर सबै राम्रो हुँदा हुँदा पनि भ्रष्टाचार पनि हुन्छ। नीतिगत भ्रष्टाचार के भन्छ, एउटा उद्देश्यलाई राखेको बजेट अर्को उद्देश्यलाई खर्च गर्ने खर्च त हुन्छ, अर्थ मन्त्रालयलाई प्रगति पनि हुन्छ, आर्थिक प्रगति, तर त्यसको दुरुपयोग भएको हुनाले भ्रष्टाचार पनि लाग्न सक्छ। तपाईँले यो सबैको बिचमा तपाईँले आफ्नो बजेटलाई अब बजेट कति हो भने जब 4 खरब हो, 4 खरब चाहिँ नि चुट्की पनि होइन देशको विकासको लागि।
होइन होइन।
यही पनि खर्च गर्न सक्दैन। यो पनि विदेशी पैसा छ। विदेशी पैसा प्रोजेक्ट भएको भने विदेशी पैसा प्रोजेक्ट चाहिँ नि काम ढिलो हुन्छ। त्यसका धेरै प्रक्रियाहरू कन्डिसन पुरा गर्नुपर्छ। उसका सब ऊ निगरानी गर्छ, मिसन आउँछ, हेर्छ, अडिट गर्छ, धेरै कुरा गरेर त्यो विदेशी पैसा आज त्यो बजेट राखेको भए पनि जुन हाम्रो आफ्नो नेपाली पैसा खर्च गर्छौँ नि, त्यसो फटाफट हुँदैन।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा आम दर्शकहरूलाई यहाँको सन्देश, यहाँको भनाइ के छ, के भन्नुहुन्छ?
म दिनदिनै बोलिरहेको छु, दिन चारवटा बोलेर केही छैन। के हेर्नुहोस् भने सचेत नागरिक भएर सबैलाई वाचडग बन्नुहोस्। तपाईँ प्रत्यक्ष आफै सत्ता पदको राजनीति गर्नुहुन्न भने अरू नेताहरूको झोले नबन्नुहोस्। ती नेताहरूले चरित्र, उनीहरूको काम गराए के गर्छ ठेगान छैन। तपाईँले त्यसलाई निगरानी राख्नुभयो भने त्यसलाई कहिलेकाहीँ बाटो बिरायो भने लाइनमा आउँछ, अन्धाधुन्द समर्थन गरिदिनु, बाटो बिराउँछ बिराउँछ, जो सत्तामा भए पनि प्रतिपक्षमा भए पनि। र नेताले बाटो बिराएपछि नेताको त स्वभाव संस्कारै त्यसलाई केही लाज शरम हुँदैन।
हजुर।
जनता जसको पछि लाग्ने त्यसलाई समाजमा मुख देखाउन मुस्किल पराइन्छ र सधैँ तपाईँलाई दाग लाग्छ कि तपाईँ फलानाको मान्छे हो। त्यसबाट मुक्ति छैन। बिहा गरे जस्तै हो कि एकचोटि बिहा गरेर गएपछि होइन, 10 कुरा गरेपछि हो नि त बिहा गर्न पाइन्छ, डिभोर्स गर्नु पनि पाइन्छ, फेरि बिहा गर्नु पनि पाइन्छ, तर त्यो मजा हुँदैन। समाज क्वेसन गर्छ नि,
हो हो
एउटासित बिहा गरेर एउटा बच्चा जन्म, ए म छोड्न पाइन्छ छोड्न, अर्कोसित बिहा गरेर अर्को बच्चा जन्म, अर्कोसित बिहा पाइन्छ त पाइन्छ, युरोप अमेरिकामा गर्छ।
हो।
अनि तपाईँको बच्चाको के हुन्छ, बच्चाले के भन्छ?
युरोप मात्र नभएर अहिले नेपालमा पनि त्यही छ प्रायः।
नेपालमा पनि थालेछ। अब नेपालमा त अझै यसलाई राम्रो मान्दैन, युरोपमा नराम्रो मान्दैन। फरक यति छ, युरोपमा गर्नुहोस् त्यहाँ नराम्रो मान्दैन, यहाँ गर्नुहोस् नराम्रो मान्छ।
ठुलो कुरो भएन त्यो।
अनि समाजले तपाईँलाई प्रताडित गर्छ, तपाईँको स्वतन्त्रता त हो नि, तर त्यो स्वतन्त्रता समाजले पचाउँछ? त्यस्तै तपाईँको नेताहरूको पछि लाग्दा तपाईँलाई पचाउँदैन। त्यही नै तपाईँको लागि जिन्दगीमा मैले गरेको ठुलो गल्ती भन्ने हुन्छ है। भीम उपाध्याय कोही नेताको पछि लागेको छैन।
अहिलेसम्म छैन।
मैले तपाईँ इस्युमा अहिले म एउटाको समर्थन एउटाको विपक्ष होला इस्युमा, भोलि तपाईँले थाहा हुँदा तपाईँले देख्नु होला, अगाडि पनि हेर्नुहोस्। मलाई त्यसको लागि मैले एउटा भित्र छिरिहाल्थेँ नि, म लाग्ने भए मैले ठाउँ पाउँदैन थियो होला। म आफै पनि इन्जिनियर हो, सिनियर इन्जिनियर हो।
भनेपछि यसको मतलब सही बाटोमा लागौँ, नेतालाई सही ठाउँमा निगरानी गरौँ, होइन?
सही बाटोमा निगरानी गर्नुहोस् क्या।
यही नै हो।
नेताजीहरूलाई लगाम लगाउनुहोस्। तपाईँको पैसा खाएको हो, तपाईँलाई कुनै समाज सेवा गर्न आएको होइन, राष्ट्र सेवा गर्न आएको हो। पैसा खाएर पनि राष्ट्र सेवा हुन्छ, राष्ट्र सेवक भन्छ, तर समाज सेवा गर्न आएको होइन। सेवा त सेवा हो। तिनीहरू तपाईँले पारिश्रमिक दिएको हुनाले श्रमदान पनि होइन। क्युआर कोडहरू पैसा ल्याएर 2500को दारु भात मर्से दिनदिनै पकाएर पिकनिक गरेर श्रमदान भन्न पाइँदैन। त्यसको सट्टामा 5वटा लेबर राख्न सक्नुहुन्छ। एउटाले मासु भात खुवाएको बराबर 5वटा लेबर राख्नुहुन्छ, 5 गुणा बढी काम गर्छ।
यो जस्तो क्युआर कोडको कुरा उठाइरहनु भयो क्या तपाईँले, त्यो जुन त्यहीँको अभियन्ताले चाहिँ के पनि भन्नुभयो भने क्युआर कोड खोजिरहने मान्छेहरू धरानको श्रम संस्कृति पार्कमा एकचोटि जानु, त्यहाँ हेर्नु दैनिक कति उठिरहेछ पैसा भनेर भनिराख्नु भएको थियो क्या।
गएर आएँ म, भयो कति पैसा खर्च भयो, यो कसले गरेर कहीँ केही रेकर्डै छैन।
जानुभयो?
मनमानी भाडा लिएछ, त्यो 4-5वटा छ कि त्यहाँ काउन्टर, कहिले महिलाको भन्ने छ, कहिले के कहिले के, 4-5वटा छ, सबैमा छिरेकै पैसा दिनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि र समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।